तपाईँले त एटलिस्ट तल फाल्नु पर्थ्यो नि त। 3 भरि करायो, 10 हरायो।
होइन, अब एक्कासी बन्द गर्न पनि अब त्यस्तो पनि गर्न झ्याप्पै मिल्दैन के एनसी भाइ, कोही कुराहरू हुन्छन् होइन, आजैको आजै चाहिँ सबै त्यस्तो गर्न पनि मिल्दैन।
अनि एउटा कुरा आजै हाम्रो बिच यस्तो कुरा भयो होइन, सपोज तपाईँको प्रोडक्टमा जस्तो कुरा भयो, यहाँ पनि त तपाईँको धेरै हेटर्सहरू छ। अहिले पनि मैले गेस्टमा ल्याएँ भने आमा बहिनी के गरिदिन्छ तपाईँलाई, त्यो त मलाई पनि राम्रो लाग्दैन, तपाईँलाई पनि राम्रो लाग्दैन, तपाईँलाई पनि राम्रो लाग्दैन, मलाई पनि राम्रो लाग्दैन। अनि त्यस्तो मान्छेलाई म गेस्टमा किन लिनु? मेरो भनाइ त्यो हो क्या। फेरि पनि त यो विषयमा तपाईँलाई के भन्नु छ भन्नु न।
होइन, अब म त यसमा न्युट्रल बस्नु होला हौ। म तिमी दुईजना नै कुरा गर के, साँच्चै हो, म ख्याल भने होइन।
होइन त दुईतिरको कुरा त बुझ्नुभयो नि त। माइला दाइले भन्छ मैले केही बोलेको छुइनँ, एकैचोटि तल मैले फाल्न पनि मिल्दैन भन्यो। अघि चाहिँ के कुरा भयो अन्डरस्ट्यान्डिङमा, एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ के हो त त्यो भन्नु न। तपाईँ त न्यायाधीश हुनुहुन्थ्यो, पुण्य दाइ पनि न्यायाधीश, जजहरू दुईजना यहीँ हुनुहुन्छ, दुइटै जज भन्नु न मलाई।
अब गेमको विषयमा तिम्रो फाइनल भर्डिक्ट सुनौ नि त, अनि त्यसपछि अरू कुरा गरौँ।
गेम त अहिले भइहाल्छ फाइनल। तपाईँ अब जुन कुराबाट स्टार्ट भएको छ भद्रगोल त्यहीँबाट स्टार्ट भयो नि फेरि अहिले दाइकै गेस्टबाट भद्रगोल
यस्तो हुन्छ क्या एनसी भाइ, मैले एउटा कुरा के भन्छु भने तपाईँको दुनियाँमा सबैका मुख टाल्न सकिन्न हामीले। खास भन्ने हो भने तिमी र म, फिटमेन, पुण्य गौतम चारजना यहाँ छौँ नि, चारजना बिच राम्रो हुन पर्यो के, बाँकी तेस्रो मान्छेले त
हो। सुन्नु दाइ एकछिन, दाइ एकछिन, एकछिन दाइ, मेरो मुख खराब छ भने दाइ सुन्नु दाइ, सुन्नु दाइ, एउटा कुरा,
अब यहाँ यता सुन, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट हेर्छु, म यहाँ बसिया, सुन न मेरो कुरा, म यहाँ बसिया छु तल ल हेर मलाई कति गाली गरेका छन्, गरेका छन् नि, अब मैले तिमीलाई गाली गर्ने तल कमेन्ट रोक्न सक्छौ सक्दैनौ नि, ल हेर तल हेर त यहाँ कति गाली गरेका छन् मलाई।
एउटा कुरा दाइ, एउटा सुन्नु दाइ, मैले बुझेँ दाइ, मेरो कुरा सुन्नु न।
त्यही हो के, त्यो कमेन्ट हेटर्सहरूको
त्यहाँ कमेन्टमा लेख्नु दाइ, त्यहाँ कमेन्टमा लेख्नु र कसैको गेस्टमा गएर मुखले बोल्नु भनेको त्यो कस्तो हुन्छ क्या दाइ, तपाईँ आफू फिल गर्नु न। कमेन्टको कुरा त म माइन्डै गर्दिनँ।
कमेन्टमा पनि त होइन, यस्तो हुन्छ कहिलेकाहीँ अब लिँदाखेरि अब कुरोमा कुरो आएपछि अब भर्खरको ताजा कुरो हो त्यो गरिहाल्छन्, एक दुईजनाले बोलिहाल्छन् होइन, त्यसलाई पनि त्यो धेरै माइन्ड लिन हुन्न। त्यो त्यही हो के मेन कुरा। तिमी र म
अनि सुन्नु, तपाईँको ब्रोडमा भन्दै थियो गेम क्यान्सल गरेर बिग म्याच हेन्सी आइसँग चाहिँ क्यान्सल गरेर अनि फिटमिन दाइसँग राखेर, तपाईँ चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ? तपाईँको राय चाहिँ के हो?
मैले त केही भनेकै छैन।
होइन, अब तपाईँले सुन्नुभयो नि त यो कुरा, अनि यो विषयमा तपाईँलाई के भन्नु, दुई शब्द भन्नु न, मलाई पनि सुन्नु मन लाग्यो। जबकि हामी बिच सबै कुरा त ओके भइसकेपछि उता गएर एनसिआईसँग बिग म्याच नखेल, फिटमिनसँग बिग म्याच खेल भनेपछि तपाईँ चाहिँ यसमा तपाईँको राय सल्लाह चाहिँ के छ यसमा?
अनि फिटमेनजी त मसित
कोही पनि एकैछिन, कोही पनि यहाँ माइला दाइलाई चाहिँ होइन, कोही पनि चाहिँ माइला दाइलाई चाहिँ अशब्द लेखिस् भने म त्यसलाई खोरमा हालिदिन्छु। सबै मोडहरू एक्टिभ बस्छ सबै। उहाँको दाइको लागि म चाहिँ डिसरेस्पेक्ट भयो मेरो होइन, तर म दाइ जस्तो होइन क्या। मेरो लाइफमा पनि दाइले त्यसो भयो भने दाइ र ममा के को फरक रहन्छ? जसले यहाँ अता त्यो वर्ड लेख्छ नि, जुन वर्डदेखि दाइलाई त्यो छ नफरत छ, त्यो वर्ड लेख्ने मान्छेलाई पनि खोरमा हाल्दै सिधै भन्दै आओस्, चाहे मेरो फ्यान होस्, हेन्सीको सपोर्टर होस्, जोसुकै होस्। यहाँ दाइ आइसकेपछि दाइको एब्सेन्समा जे पनि गर, तर दाइ यहाँ आइसकेपछि इज्जतले बोले। कोही पनि त्यस्तो केही भने नि मैले त्यस्तो नगर, त्यस्तो तिमीहरू पनि गऱ्यो भने तिमीहरू मेरो फ्यान होइन है, साँच्ची भनेको आम्मा कसम ल, तिमीहरू मेरो फ्यानै होइन क्या, सिधै कुरा। तिमीहरू हेन्सी पारा, यो पारा फ्यामिली होइन क्या। तिमीहरूले यदि दाइको अपमान गर्यो भने तिमीहरू पारा फ्यामिली होइन। मेरो अपमान त भयो नि त दाइको गेस्टमा होइन, दाइले त केही बोल्न सकेन, तर दाइको अपमान हुँदाखेरि म चाहिँ बोलिरहेको छु नि त अहिले। यसलाई भन्छ क्या नेपालीको युनिटी भनेर, एकता भनेर यसलाई भन्छ। कोही पनि केही पनि दाइ। अनि यो कुरामा चाहिँ तपाईँले चाहिँ के भन्नु मन लागेको छ यो कुरामा?
होइन, फिटमेनजी मसित खेल्नुहुन्न, उहाँ त मसित कहाँ खेल्नुहुन्छ र?
भनेपछि तपाईँलाई खेल्नु मन छ, तर खेल्नु त हुन्न थाहा छ मलाई, तपाईँलाई खेल्नु मन छ।
हामी होइन, मलाई छैन, म उहाँसित किन खेल्छु?
दाइ एउटा कुरा भन्नु ल दाइ, ल सुन दाइ, तपाईँ दाइ जापानमा बसेको दाइ होइन, एउटा दाजुभाइको यो त्यो हो, यो अन्यथा नलिनु।
उहाँसित
तपाईँ जापानमा बस्नुभएको छ, तपाईँको पनि रेस्टुरेन्ट छ होइन, तपाईँ नि कमाएर खाइराख्नु भएको छ। मेरो बाउको पनि यहाँ ठुलो बिजनेस छ होइन, मेरो बाउको पनि बिजनेस छ, एकदम सप्लायर छ होइन, एक्सपोर्ट इम्पोर्टको बिजनेस छ, मेरो पनि चलिरहेको छ सबै कुरा। भगवान्ले तपाईँलाई पनि राम्ररी दिएको छ खाना लगाउन, मलाई पनि दिएको छ खाना लगाउन होइन। दाजुभाइ मिलेर होइन एकचोटि गिफ्टिङ अप्सन अफ गरेर ट्याप ट्यापको गेम खेलिदिउँ न एकचोटि, के भयो त यसमा, के नै जान्छ र?
हुन्न, हुन्न, त्यस्तो हुन्न, त्यस्तो हुन्न हेन्सी भाइ, त्यस्तो हुन्न। जो पहिले कुरा भएको नि त्यो हिसाबले खेल्ने भए खेलौँला।
कारण दाइ त्यस्तो
त्यो ट्याप ट्याप गेम खेलेर त जहिले खेले पनि भयो कर, किन भोलिकैलाई राख्न पर्यो र, ऐपछि खेले पनि त भयो कर त्यस्तो होइन।
तर ह्यान्डसेटको कुरामा दम छ है माइला, एउटा कुरो, तपाईँहरू गिफ्टको लोभी हुनुहुन्न, तपाईँहरू ट्याप ट्यापबाट पनि खेल्नुहुन्छ। यो मित्रताको लागि ट्याप ट्याप, शत्रुताको लागि गिफ्ट हो के गेम भने। तपाईँहरूको मित्रताको गेम हो, त्यसकारण ट्याप ट्याप गेम खेल्नुहोस्, नभए नखेल्नुहोस्।
यस्तो हुन्छ के पुण्यजी, टिकटक भनेको बुझ्न पनि पर्छ कि अलिकति केटाकेटी खेला होइन के टिकटक भनेको। टिकटकमा कोइन आउने, कोइन आए हामीले हान्न पनि पर्छ। हेर्नुहोस् 32 लेभल पुरिएको छु मैले, यो मैले हानिया पनि त हुम्ला नि त, लिएको मात्रै छु र मैले दिएको पनि छु नि त। हेर्नुहोस् ल, हेर्नुहोस्, यो हो नि त टिकटक भनेको ऐँचो पैँचो चल्ने चिज हो कि।
अहिले तपाईँहरूले आरोप लगाउन थाले भने यिनीहरू गिफ्टको लागि चलखेल गर्दैछन्, गिफ्ट उ गर्नको लागि कोइन हन्टर हुन् यिनीहरू भन्ने हिसाबले मान्छेले
अब सुन्नु एकछिन एकछिन एकछिन, म दाइ तपाईँको ब्रोडमा यतिसम्म हल्ला भयो।
ग्याप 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 त किन अब यसो गरौँ के, त्यसमा यसो गरौँ, अब चाहिँ हाम्रो चाहिँ कुराकानी मिलिया छ, दुई भाइ मिल्यो, अब गेमै नखेलौँ, सकियो कुरा। किन चाहिँ बेकारमा यो लफडामा पर्ने र गेमतिर खेल्न पर्यो होइन, गेमै नखेलौँ, गेमै नखेलौँ।
त्यो पनि हुन्छ होइन दाइ। यस्तो सुन्नु दाइ, मेरो मन किन दुख्यो भने शिव दाइ सुन्नु न, मेरो मन चाहिँ किन दुख्यो भनेपछि तपाईँको गेस्टमा गएर चाहिँ के भन्छ भनेपछि यो एनसिआइएसले अब चाहिँ यो बिग म्याचको बहानाले कुकुरको नाममा चाहिँ बिग म्याच खेलेको रे पैसा उठाउनको लागि। अन्त चित्त कस्तो दुख्यो, त्यहाँदेखि मेरो दिमाग नाच्यो क्या।
दाइलाई पनि भने नि त हिजो अस्ति भर्खर खेले फेरि पैसाको लागि हो। त्यसकारण तपाईँहरू दुवैजना सज्जन हो, इमान्दार हो, पैसाको लोभी हुनुहुन्न भन्ने प्रमाणित गर्न पनि, कोइन लोभी हुनुहुन्न भन्ने प्रमाणित गर्न पनि यो गेम क्यान्सल गरिदिनुहोस्।
हुन्छ हुन्छ ल गेम ल हुन्छ। फिटम्यानजी के भन्नुहुन्छ?
हजुर के भन्नुभयो भन्नु त?
मित्रता
हजुर
गेम क्यान्सल भन्नुभएको
अँ त्यही भने।
होइन? अब तपाईँ दुईजना अब मिलेर अब त्यस्तो नगरेर अब त्यसरी अब अहिले यो कुराले अब यत्तिकै अब द्वन्द्व होला जस्तो भयो होइन। तपाईँ दुईजना अब मिलेर चाहिँ राम्रोसँग चाहिँ हेल्दी ब्याटल चाहिँ खेल्नु भन्छु कि म चाहिँ के। तपाईँहरू फेरि अब मिले पछाडि फेरि यताउता होइन, यसो जोडी चाहिँ राख्ने होइन।
होइन क्या फिटमेन दाइ, तपाईँ फिटमेन दाइ यस्तो हो क्या कुरा, तपाईँ चाहिँ खाना खाइरहेको बेला चाहिँ मैले दिएको गेस्टमा चाहिँ के भनेको छ भनेपछि यो बिग म्याच कहिले नखेल्ने केटा चाहिँ अहिले कुकुरको बहाना, कुकुरलाई फिडिङ गराउने बहानाले चाहिँ बिग म्याच खेल्दैछ पैसा उठाउनको लागि होइन।
अँ अँ
अनि त्यो कुरा सुन्दाखेरि त दिमागै मेरो तातियो।
त्यो त मलाई थाहा छ नि यार, हेन्सी के हो को हो तिमी भन्ने कुरा। अथवा सुन न, तिमी हामीलाई हेन्सी
कतिसम्म बरु रुँदै पैसा पठाइदिन्छु भने के
एउटा कुरा, तिमीलाई अथवा फिटमिनलाई कसैले चाहिँ गेम खेलेर कोइनको कुरा गर्छ भने त्यो भत्तुवाहरूको औकात एकचोटि हेर क्या। फिटमिनले कुनै दिनमा एकचोटि कुनै एउटा च्यालेन्ज म्याच खेलेको छ, कुनै बिग म्याच खेलेको छ, हामी कोहीसँग गिभ एन्ड टेक गरेको छ?
छैन,
हो त्यो के त्यो मान्छे त्यो यार तिमी कस्तो यार, प्लिज यार, मलाई मैले भने नि, मलाई चाहिँ त्यो जुन थर्ड पर्सनहरू छ नि, घर न थरको मान्छेको चाहिँ मसँग चाहिँ नाम, मैले बारम्बार भनिरहेको छु, मसँग कुनै बेला जोडिने बेला नि मलाई चाहिँ मेरो हेटर भए पछाडि अथवा कोही दुश्मन मलाई चाहिँ नामै नलेख्यो क्या, त्यसलाई गाली गरे पनि मलाई चाहिँ नाम लिएको मलाई मन पर्दैन, बुझ्यो नि। त्यो तिमीले न कुनै दिनमा तिमीले खेलेको छ गेम, न तिम्रोमा कहिले त्यस्तो सपोर्ट भएको छ अथवा के, त्यो कहिले छँदै छैन। हामीले थोरै नै पैसा कमाउने कुराले चाहिँ गेम खेल्छु भनेको छ र। अनि कसैले चाहिँ मलाई गेम खेल भन्दा म गेम खेल्ने, हामी त्यो जस्तो भत्वा होइन नि त नि यार। हाम्रो आफ्नो आइडेन्टिटी छ, आफ्नो परिचय छ, हामी आफ्नो जागिर गरेर आफ्नो मेहनतमा खान्छ होइन, हामी आफ्नो दमले पैसा उडाउँछ, आफ्नो दमले गिफ्टिङ गर्छ, हामी आफ्नो दमले मान्छेलाई सहयोग गर्छ। त्यो हो क्या नेपालीको पहिचान क्या, बुझ्यो? एउटासँग बिग म्याच खेल्दा छ्यास्सा खेलेर ऊबाट लुटेर फेरि अर्कोलाई आधा पैसा ठुक्क म्याच होला। हाम्रो जिन्दगी त्यस्तो होइन, हामी गोर्खाली हो, हाम्रो नेचर त्यस्तो छैन, हामी ठगेर खान जानेको छैन क्या। एकचोटि हामीले कोहीसँग म्याच खेलेर कसै पैसा खाएको एकचोटि भन न, लेभल बनाएर हिँड्दासम्म तिनीहरू के छ 20 25 32 लेभल पुऱ्याउँदा मेरो पैसा यति खायो, ठुक्क म्याच होला। एउटा माइला दाइ शिव खरेललाई चाहिँ के अरे गिफ्टिङ गरेर अथवा चाहिँ एउटा नेपालको चाहिँ रोबिन खड्कालाई चाहिँ रोबिनलाई चाहिँ गिफ्टिङ गरेर कसैलाई गिफ्टिङ गरेर चाहिँ उसले फलोवर कमाएको छ, अनि त्यसलाई गिफ्टिङ गरेर भन्ने त्यस्तो कुत्ताहरूको चाहिँ कुरा गरेर हुन्छ। जहाँ ब्रोडमा मान्छेको जम्का भेट्छ त्यहाँ गएर गिफ्टिङ गरेर चाहिँ तिमीलाई चिनिने हो कि मान्छेले? त्यस्तो कुरा गर्ने 20-30 लेभल पुऱ्याउँदा त मान्छे त्यो हुन्छ।
सही हो।
हाम्रो जसरी नै हामी जसरी नै यत्रो हाइपमा पुगेर चाहिँ करोडौँ पैसा चाहिँ तिनीहरूले खर्च गरेर के भन्थ्यो, मैले त यसलाई त खर्बौँ पैसा चाहिँ मैले के अरे गिफ्टिङ गरेको यो त्यस्तो हो क्या भाइ।
होइन, म तपाईँको इक्जाम्पल भन्दैछु, सुन्नु दाइ,
100 रुपियाँको औकात नहुनेले लाखको लाखको कुरा गर्छ, त्यस्तोसँग कुरा गरेर हुन्छ? नगर त्यस्तो कुरा।
म तपाईँको कुरा भन्दैछु होइन, तपाईँको एउटा 40 लेभलको छ, एउटा 32 लेभलको छ। तपाईँ त गिभ एन्ड टेक त होइन, तपाईँले त बाँडेर सघाउनु भयो।
अर्कै 25 लेभल छ एउटा, अर्को आइडी 25 लेभलको छ।
25 पनि छ, तिनवटा आइडी छ तपाईँको।
त्यस्ताहरूको यार त्यो त्यस्ताहरूसँग हामीलाई किन भन्दाखेरि कुनै दिनमा पनि तिमीले थाहा छ दुश्मनी किन बढेको भन्दा हिजोको दिनदेखि नै धेरै च्यालेन्ज गरेर जित्नलाई कोसिस गरेको, नसकेको। स्ट्रेट कुरा, हिजोको दिनदेखि गिफ्टिङ गरेर धनी छ भनेर देखायो नि त नि। धन छ भनेपछि त धन त गिफ्टिङ गरेर लेभल बनाएर देखाउने हो, जताको ततै अड्किरहेछ।
देखाउने
अनि कोही होइन हामी हो सत्य भनेछ। जति बेला त्यसको 50-60 हजार फलोवर थियो त्यो त्यहीँ अड्किरहेछ। म अहिले 2 लाख क्रस भइसक्यो मेरो एउटा कुनै आइडीमा। मैले हप्ता दिनमा मेरो चाहिँ 40-50 हजार मान्छेले त्यो एउटा मान्छेलाई त्यसरी चिनिन्छ कि सही मान्छे गलत मान्छे त्यहीबाट थाहा हुन्छ, बुझ्यो? किन त्यो मान्छे जतिको त्यतिमा स्ट्राइक हुन्छ? अरबपति मान्छेले त लेभल 50 पुऱ्याउनु पर्ने नि त। अनि अर्काले हानेको गिफ्ट एक्सचेन्ज गरेर अरूलाई फाल्न परेको छ, अरूबाट लिएर चाहिँ नाफा लिएर चाहिँ आफू चल्न परेको छ। अनि त्यो मान्छेले अनि हामीलाई चाहिँ भिखारी मगन्ते पैसा कमाउनु खोजेको भन्न सुहाउँछ? हामी जति हार्डवर्क गर्छ, हार्डवर्क के हो भन्ने कुरा हामीलाई सोध्न त्यस्ता त्यो त्यही भएर मलाई त्यस्ताहरू कुरै नगर होइन।
ओके सर,
हामीलाई त्यस्ताहरूसँग बिग म्याच पैसाको बिटै राखेर पैसा बिटा खोज्ने काम भयो नि हामी त्यस्तालाई त छुन त के टाढैबाट बाइकट गरिदिन्छ क्या।
के छ त्यसमा के छ देशको गाइडलाइन्स?
म त्यस्तो मान्छे हो, मलाई आफ्नो इमान्दारितामा मलाई त्यस्ताहरूसँग मलाई जुझ्नै छैन, मलाई भेट्नै छैन, देख्नै छैन के पुगेको कुरा सक्यो।
एकैछिन दाइ, एकैछिन दाइ, एकैछिन एकैछिन दाइ, अहिले मलाई एसपी दाइले चाहिँ फोन गर्नुभएको थियो होइन, एसपी दाइले मलाई हेर्नु अहिले भर्खरको लाइभ हो होइन, ओली किङले चाहिँ मैले दाइलाई पनि गाली गरेको छ, स्क्रिन रेकर्ड पठाइदियो, हेर्नु प्ले गर्न गइरहेको छु। शिव दाइ, माइल दाइ खोइ त बोल्दैन माइल दाइ त।
सुनिराख्नु भयो।
हेर्नु अहिले भर्खरको हो होइन, स्क्रिन रेकर्ड गरेर पठाएको छ, हेर्नु अहिले गाली गरिरहेको छ उसले तपाईँलाई, के भन् गइसक्यो माइल दाइ नै गयो।
माइल दाइलाई उनीहरूसँग द्वन्द्व मचाउन मन लाग्दैन
ओली किङले चाहिँ लाइभ होस्टिङ गरेको छ,
अब यता गर उता गर, बिचरा फेरि यो कुराले गर्दा बिचरा माइला दाइले गाली खानुपर्छ कि, त्यो चाहिँ मलाई मजा लाग्दैन कि फेरि कि।
भने रहेछ। ल सुनौ त,
सुनेर चाहिँ के गर्नु, नमिठै गाली गरेको छ, तपाईँलाई वाट्सएपमा पठाइदिएको छु।
सुनाउ न के भनेको कुरो पब्लिक।
मेरो लाइभ बिग्रिँदैन नि दाइ, त्यस्तो आमा लगाएर गाली गरेको छ, यहाँ प्ले गरेपछि मेरो गाइडलाइन्स लाग्दैन आइडीमा, कस्तो छ तपाईँको दिमाग? ऊ त युएसको आइडी हो, युएसको आइडीबाट त आमा बहिनी सबै यो गर्दैछ, आइडी नै के जाँदैन होइन।
अब माइल दाइले पनि ल म गएँ भनेर निस्किया भए हुन्थ्यो। एनिवे, अब फिटम्यानजी, एउटा हाम्रो उपलब्धि आजको के रह्यो भने ह्यान्सी र माइल दाईको बिचमा मिलापत्र गरायौँ, तपाईँको विशेष पहल।
अँ त्यति मात्रै हो, उनीहरू दुईजना मिल्यो हामीलाई पुगिहाल्यो। हामीलाई म्याच खेल्न पनि यताउता त्यो केही छैन। मैले भने नि अब ल कुनै बेला हेन्सीको र माइला दाई बिचको चाहिँ गेम होला, यताउता होला, च्यालेन्जमा होला, सिधा बोलेर खेल्ने हो क्या। म यसलाई सपोर्ट गर्दैछु माइलालाई, तेरोबाट को छ ओपन च्यालेन्ज लिएर आएछ, गिफ्ट र बिच भिडाउने हो क्या। लुकेर आएर चाहिँ त्यो छक्का पारेर देखाएर चाहिँ छ्याप्प 1000 कोइन हानेर हिरो बनेर बस्ने होइन। हाम्रो त्यस्तो टाइम छैन, हामी कसैको लाइभ हेर्दै हेर्दैन। हाम्रो देखिरहेछ नि, एकचोटि लाइभ खोल्ने बेलामा 400वटा 500वटा कमेन्ट आउँछ। मेरो त्यो दाजुभाइ दिदीबहिनीलाई त मैले रिप्लाई गर्ने मौका पाएको म कुनै भतुवाको लाइभ हेरेर बस्छु, मलाई टाइमै छैन, म काम गर्नु परेन। त्यो हो क्या, त्यो कसैले लुकेर आएर कसैलाई चाहिँ डोमिनेट गरेर त्यो काम गर्ने होइन, ओपनली बोलेर खेल्ने हो नि त नि। गाँडमा दम हुने मान्छेले गाँडमा दम छ भने सिधै आएर खेल्ने हो क्या, झ्याम झ्याम हानेर, बुझ्यो नि? लुकेर छेउकेर 1000 हानेर लुक्ने, अनि फेरि त्यसले धेरै हान्नु खोज्यो भने सुई कुचा नि हो त।
अब धेरै
अब के भन्ने, त्यो होइन क्या। म त्यही भन्छु होइन, हामी हिजोदेखि जितेर आएको मान्छे हो, सही तरिकामा सही काम गरेर जितेर आएको हो क्या। छक्काएर झुक्काएर भट्टाएर अथवा चाहिँ ठगेर छाडा बोलेर केही गरेर कसैलाई जितेर कसैको मन चोरेर जितेर आएको मान्छे होइन। कुरा बुझ्यो नि?
दाइ मैले के भने होइन, मैले के भनेको थिएँ भने म लाइफमा कहिले पनि बिग म्याच खेलेको छुइनँ, 6 वर्ष 7 वर्ष भयो मैले टिकट चलाएको, big match, challenge match, birthday match कहिले केही म्याच खेलेको छुइनँ होइन, सबै कुराको सम्पूर्ण म गर्छु होइन। मैले माइल दाइलाई भने बरु ट्याप ट्यापको म्याच खेल्नु, गिफ्टिङ अप्सन अफ गरिदिनु तपाईँको मेरो बिग म्याचमा गिफ्टिङ अप्सन अफ होइन, सिर्फ ट्याप ट्यापले हेरौँ पब्लिकले कसलाई कति चोइस गर्दो रहेछ, त्यति मैले भने। अब त्यसमा मानेन भनेपछि डिसमिस सक्यो, गेम हुँदैन बिग म्याच।
ठिक छ। आजको दुईटा रह्यो फिटम्यानजी, एउटा माइल दाई र ह्यान्सीको बिचमा समझदारी भयो, मित्रता भयो, अब यसलाई कन्टिन्युसिटी दियौँ। दोस्रो चाहिँ अब जो बिग म्याच भनिएको थियो परिस्थिति जन्य कारणले अहिलेको लागि पोस्टपोन भएको छ, क्यान्सल भएको छ। कुरा यति हो, यसमा माइल दाई पनि सहमत हुनुभएको छ।
ठिक छ, अब त्यति कुरामा राम्रो भयो नि त्यो क्या। तर त्यो कहिले पनि क्या, म चाहिँ के भन्छु भन्दा नेपाली दाजुभाइ दिदीबहिनी हो, त्यो कसैले पनि ग्रुपिजम गरेको राम्रो हुँदैन क्या। फेयर हेल्दी ब्याटल गर्ने हो, रमाइलो गर्ने होइन। त्यो कसैले कसैलाई एउटा कस्तो भन्छ भन्दाखेरि कोहीले पनि के हेन्सी भयो अथवा ब्रान्डेड कोही पनि मान्छे कसैको अन्डरमा चल्ने होइन क्या। एउटा चाहिँ एउटा गुड होस्ट भए पछाडि सबैले आफ्नो तरिकाले लाइफ चलाउने हो, आफ्नो तरिकाले रमाइलो गर्ने हो क्या। अब मैले यसलाई गाली गर अथवा त्यसलाई त्यो नो, त्यो हुने होइन। किनकि गिफ्टर भन्ने कुरा आज उसले गिफ्टिङ गर्छ, भोलि उसँग पैसा नहुन सक्छ। थोरै हरेक दिन सबैले लागे लाइनको लाइन हान्ने गाँडमा दम हुन्छ र कसैको नि हुँदैन। सबैले कमाउने त्यो 200-300 हो दिनमा, धेरै हुँदैन। त्यही भएर त्यो कसैको पनि त्यस्तोको पछाडि नलाग्दा हुन्छ। आफ्नै तरिकाले बिस्तारै चाहिँ चल्ने, सबै कुरा एकदम आफूले सोचेर त्यो गर्ने हो क्या। राम्रोसँग कनेक्ट हुँदै जाने, नराम्रोसँग छुट्टिँदै जाने, त्यति हो। मलाई चाहिँ त्यो गेमै खेल्नुपर्छ, यो गर्नुपर्छ, मलाई त्यो छैन कति पनि।
हेन्सी भाइ, त्यो अघि जुन
ल त्यही हो कुरा, म छुट्टिन्छु अब है।
सुन्नु न फिटमेनजी, छुट्टिने बेला तपाईँले मलाई।
हजुर हजुर।
तल जनताहरू फुट्ने लड्ने, माथि नेतासँगै बसेर रक्सी खाने जस्तो काम भयो कि है।
एक्ज्याक्टली।
यो काम नहोस् है। तपाईँलाई यदि साँच्चीकै कालो भाइ मेरो भाइ हो माया गर्नुहुन्छ, ओली मामा माया गर्नुहुन्छ भने तपाईँको मात्रै झगडा सधैँ होइन कि सबैको कुराहरू क्लोज गर्ने एउटा वातावरण बनाएर गरेको भए एकदमै राम्रो हुन्थ्यो। अब तपाईँहरू त कुरा मिल्यो, अब भोलि ओली मामा र फेरि ह्यान्सीको लडाइँ होला, ऊ पनि मिल्ला, उसले माफी माग्ला, ऊ पनि मिल्ला, फेरि सिपीसँग जाला, हरेक व्यक्तिसँग त्यही कुराको लागि सधैँ झगडा गरेर बस्ने समय त छैन। यो कुरालाई बसेर कि सबै कुराहरू सर्ट आउट हिँडेर गरौँ। अब फिटमेनसँग पनि हाम्रो यस झगडा समाप्त गरिदिउँ, अब त्यो जुन झगडा छ हाम्रो ह्यान्सीसँग त्यो पनि समाप्त गरिदिउँ, सबै मिलाउँ। अब तपाईँ एक्लै मिलेर भोलि कुरा कहीँ न कहीँबाट आउँछ, जोडिन आउँछ, अब फेरि तपाईँकै बोर्डमा आउला, भोलि ओली मामाकै बोर्डमा आउला, यो कुरा त निप्टिने भएन नि त। कहिले चाहिँ यसको फुल स्टप लाग्छ भन्ने कुरा हो के?
हो, तपाईँको लागि यहाँ सुन्नु, तपाईँका भ्युवर्सहरू पनि आक्रोश छन्, उनीहरू रिसाएका छन्। तपाईँलाई जुन व्यवहार गरेको छ त्यो व्यवहार उनीहरूलाई पनि चित्त बुझेको छैन भनेपछि उनीहरूको चित्त नबुझाउने, तपाईँ भ्युवर्स तपाईँलाई सपोर्ट गर्ने, तपाईँको आएर लाइभमा हेरेर सेयर गर्ने ट्याप ट्यापहरू उनीहरूको लागि तपाईँ चित्त बुझाउनुहुन्न, उनीहरूलाई खुसी पार्नुहुन्न भने भोलिको दिनदेखि तपाईँको लाइभ सुक्छ। विचार गर्नु माल्दै, भोलिको दिनदेखि तपाईँलाई न गिफ्टर न भ्युवर्स, हेर्नुहोस् तपाईँको पत्ता साफ हुन्छ टिकटकमा।
होइन, यस्तो हुन्छ ओलीजी, यस्तो हुन्छ ओलीजी।
यति कुरा याद गर्नु होला, तपाईँले सबैलाई रेस्पेक्ट गर्नु पर्यो। तपाईँ मात्रै गएर ख्यासराक्क मिलेर हुँदैन यहाँ।
सुन्नु मेरो कुरा सुन्नुहोस् त,
तपाईँले मात्रै लाइभमा बसेर खोलेर यो भिडियो च्याट फेसटाइम गरे जस्तो होइन। यो पब्लिक प्लेटफर्म हो, सोसियल मिडिया हो।
मेरो कुरा सुन्नु न,
यहाँ एभ्री सिङ्गल मान्छेको चाहिँ यहाँ यो हुन्छ, भ्यालु छ यहाँ।
आवेशमा यता सुन्नुहोस् त, आवेशमा नआउनु, सुन्नु
सबै मान्छेको भ्यालु गर्नुपर्छ हामीले। उनीहरूले समय दिएको छ यहाँ, सुन्नु, समय आफ्नो काम धन्दा परिवार छोडेर घन्टौँ घन्टा आएर तपाईँको लाइभमा ट्याप ट्याप हान्छ भने उनीहरूलाई पनि खुसी बनाउनुपर्छ।
मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा ओलीजी सुन्नुहोस् त, मेरो कुरा सुन्नुहोस् त, मेरो कुरा सुन्नुहोस् न। आजसम्म जति पनि लडाइँ भए
तपाईँको कति कति कुरा सुन्ने यार माइल दाइ यार, सुन्दा सुन्दा कानै पाकिसक्यो हाम्रो।
यस्तो हो नि त, हिजो माइल दाइले दिएको होइन, ओली किङ मामाले मलाई यो यसको रात दाइले मलाई फलो ब्याक दिन्न, हामीलाई साथी बनाएन भन्यो, अहिले बनाए तपाईँ यिनीहरूभन्दा माथि गइहाल्नु भयो त एकैचोटि।
होइन, कसैले सरी भन्छ भने आएर अनि म के दानव, म राक्षस हुन्न?
सरी खोइ त खोइ ओली मामालाई सुन्नु,
सरी भन्ने बित्तिकै गएर
मैले दानव बनाइला
झगडा ओली मामाको छ, बिउलाई कस्तो गरेको छ,
चाट्ने त्यो गएर चाट्ने यार।
मान्छेको नाताले मैले चाहिँबाट सरी
खोइ त सरी भनेको।
एकछिन, म भन्छु।
माफी माग्न
ए अब शिवजी, अब तपाईँलाई म भन्छु, मेरो हामीसँग केही इस्यु थियो थिएन। म यत्रो बेर लाइभ आएको थिएँ, तपाईँकै सपोर्टमा हिजो मैले लाइभ बस्दा मलाई यति गाली आउँछ, तपाईँ एक्लै गएर बोल्ने मिल्ने, हामीलाई बोलाउनु पर्दैन, हामी पनि त मिल्छौँ नि त। त्यस्तो भए ओल्दाले र मलाई बोलाउनु भयो तपाईँले। म त लाइभमै नआएको मान्छे हो त। हिजो तपाईँलाई अति नै गऱ्यो भने त म लाइभमा बोलेको मान्छे हो त, तपाईँलाई पनि सपोर्ट गर्छ कि?
होइन, मैले सबैलाई मिल्नै पर्छ भनेको छु। अझै पनि झगडा नगर होइन, सबै मिलाउँछु भन्छु मैले होइन।
तपाईँ एक्लै बोल्नु मिल्नु।
कन्ट्रोभर्सी गर्ने चाहिँ होइन, टिकटक भनेको एउटा रमाइलो गर्ने ठाउँ हो। मैले सबैलाई चाहिँ त्यही भन्छु, हामी कोही पनि नलडाउनु।
यदि तपाईँले कन्ट्रोभर्सी गर्न चाहनुहुन्थेन भने हामीलाई बोलाउनु हुन्थ्यो कि कलमा?
तपाईँले गर्नु भएको छ कन्ट्रोभर्सी चाहिँ, जोसँग
अब यहाँ
कलमा एकछिन रुम्बा
त्यो ट्रिगर गरेर
सुन्नु,
तिमी नबोल है, ओए ओए तिमी प्याच्चै नबोल है, म
बोलेको छ।
यो राज ब्रदरलाई तल झारिदेऊ त।
भनेर छु अर्कोको बिचमा नबोल है।
तिमी त राज ब्रदर तल बस्नु त तपाईँ त।
र राज तिमी तल जाऊ, धेरै बोल्यो। यहाँ कुरा भनेको यहाँ मेरो ओली दाइको र शिव खरेलको कुरा हो, प्लिज थर्ड पर्सन नबोल।
यहाँ सुन्नु, म तपाईँलाई राम्ररी एउटा कुरा के भन्छ भने मान्दा यहाँ सुन्नु, तपाईँलाई त्यो पुण्य गौतमको यो पुण्य एउटा भनेको यो पुण्य गौतमले खेलेको गेम पनि हो। उसले तपाईँले पुण्य गौतमलाई कसरी उसले गेम खेल्छ नि तपाईँले सक्नुहुन्न क्या। उसको दिमाग, ऊ डिप्लोमेटिक राजनीतिको मान्छे हो। उसले तपाईँहरूलाई वाट्सएपमा जोडाएर उसको न लाइभ चल्छ न गिफ्ट। हिजोको दिनमा मात्रै 20 जना भ्युर राखेर उनीहरू बसिरहेको थियो। आज ऊ तपाईँहरूसँग जोडिँदाखेरि 1000 2000 भ्युज आयो, ऊ मस्त भइरहेको थियो।
त्यसरी होइन, यसरी, ए त्यसरी होइन, मैले यसरी ल म नि बोल्छु है।
भनेपछि एकछिन ब्रो, एकछिन। अनि हिजोको दिनमा अनलाइन खबरमा त्यो मिडियामा गएर चाहिँ टिकटक बिगार्ने भनेको एक नम्बरको जापानको माइलो, छाडा बोल्ने, गाली गर्ने, अनि हेन्सी आयुष अनि बेउ फलाना चलाना 3-4 जनाको नाम दिएको थियो है।
अनि
एक्लै मिल्दिन।
अनि आज आएर त्यो पुण्य गौतम त्यही टिकटक बिगारेर छाडा बोल्नेसँग आएर जोडिनु पर्ने त्यो त्यसको औकात त्यही हो, त्यसको हैसियत त्यो पुण्य गौतम साला त्यत्तिकै रड हानेर त्यत्तिकै टाउको फुटाएको होइन क्या, त्यसको बेहोरा बोलीको टुङ्गो साला खाते, त्यसलाई त्यही माइलो चाहिन्थ्यो, त्यही हेन्सी चाहिन्थ्यो भने
त्यस्तो के मामा मामा
म बोल्छु ल, एकताल मलाई
मामा प्लिज
होइन
साह्रै बोल्न मन पर्यो। कालो एकछिन तिमी, म बोल्छु नि, तिमी बोल्ने कि तिमी बोल्ने पहिला?
प्लिज न, तिमी बोल, म मामालाई के भन्छु, मामा एकछिन तपाईँ कति बेला भान्जाले के भन्छ भने तपाईँ शान्त बस्नु, कुल हुनु न, कुरासम्म आउँछ के
ल।
होइन, त्यसले गएर मिडियामा पुरा पत्रिकामा छपाएको छ कि।
नतातिन। म माइल दाइलाई प्रश्न, हामी माइल दाइलाई प्रश्न गर्दैछौँ अहिले, अरू कुरा नाम नलिउँ, माइल दाइलाई प्रश्न सोधौँ, माइल दाइले एन्सर के दिन्छ, माइल दाइको चित्त बुझ्छ कि बुझ्दैन, माइल दाइसँगको प्रश्न छ। अहिले अरू मान्छे यहाँ छैन, हामी जति गाली गरे पनि उनले सुन्ने होइन, बेकार भ्युवरमा नाना गाली गलोच आउने हो। माइल दाइसँग सम्बन्धित व्यक्तिलाई प्रश्न गरौँ, त्यति भन्छु कि म। माइल दाइलाई के भन्छु भने माइल दाइ ल ठिक छ तपाईँ मिल्नुभयो, माइल दाइ तपाईँ मिल्दाखेरि मलाई के को नोक्सान छ र, घाटा केही छैन नि त। कुरा के थियो भने झगडा यहाँ भिडियो ओली मामाको निक्लेको छ, ओली मामाको त अर्पणले ओली मामाको निकाल्छ होइन, प्रयोग गर्छ फिटमेनले, कि त सबै कुरा समाप्त सबैलाई ल्याउनु त, ओली अर्पणलाई यहाँ लिएर ल्याऊ, फिटमेनलाई लिएर आऊ, ह्यान्डसेट लिएर आउनुहोस्, तपाईँ सबै कुरा मिलाउनु सक्नुहोस् कि त्यस्तो गर्नु, तपाईँ एक्लै गएर मिलेर आए भन्न मिल्छ त, त्यो त्यतिसम्म बेकुफ काम
ल
होइन यस्तो
नगर्नु न।
कालु दाइ,
एक मिनट अफिसियलजी, मैले भने म कुरा गर्छु है। मेरो फिटमेनसित कहिले पनि झगडा छैन आजसम्म होइन। मैले सियर तपाईँलाई थाहै छ, उसित मेरो कहिले काहीँ पर
अनि तपाईँलाई भिडियो बनाएर तपाईँको गेम हुँदाखेरि पाकिस्तानीसँग गेम हुँदाखेरि ए म्याललाई भ्याकुते हारिस् नि त, तेरो औकात यही हो नि भनेर ताली पड्काएर भिडियो बनाएको त कुदिराखेको छ त फरु पेजमा।
अब सुन्नु न, मेरो कुरा सुन्नु न, पर्खनुहोस् त।
तपाईँलाई अलिकति इक छैन, तपाईँलाई अलिकति के हो, तपाईँलाई आएर फिटमेनले दुई चारवटा एउटा 1000 2000को गिफ्ट खाने भनेर तपाईँ त्यहाँ गएर बिक्ने।
त्यसपछि सुन्नु, पर्खनुहोस् न मेरो कुरा, मेरो अरे ओलीजी तपाईँले बोल्नै दिनुहुन्न यार, आफू मात्रै एक्लै बोल्नुहुन्छ, फेरि बोल्न त दिनुहोस्, कमसेकम बोल्न त दिनुहोस्। त्यो त्यसपछि उहाँले आएर चाहिँ फिटमेनले भन्नु दाइ म यस्तो यस्तो गरेँ त्यति बेला होइन, अब त्यो चाहिँ गल्ती भयो भनेर उहाँले पनि भन्नुभएकै हो आएर पछि आएर त्यो गेम पछि होइन।
ल बोल्नु, म एकछिन मिटमा बस्छु।
त्यसपछि उहाँसित कुनै झगडा थिएन। अनि अहिले मेरो सम्बन्ध, अहिले मेरो चाहिँ झगडा भनेको हेन्सी आयुषसित थियो। उसले चाहिँ सरी भन्यो, सरी भनेपछि त माफ दिन पर्यो हो कि होइन, त्यति मात्रै हो।
अनि सुन्नु न तपाईँ, ल अब तपाईँ अब म बोल्छु सुन्नु। म हिजोको दिनमा लाइभ आएको थिएँ, ल भन्नु, म आएको थिएँ, म एक महिना भयो लाइभ नआएको मान्छे, पुण्यले गएर यस्तो झगडा गर्ने भनेर त्यत्रो मिडियामा हालिसकेछ। म हिजो तपाईँको लागि लड्ने, अनि तपाईँ गएर एक्लै खुसुकै मिल्ने भनेको हामीलाई बोलाउनु पर्दैन। ल अब तपाईँले पनि हामीलाई मिलाउनु, ल अब तपाईँ मिल्नु भयो, ल ठिक छ, मिलेको जति मिलेको त्यति राम्रो हो। अब तपाईँको अब साथीहरू भइसक्यो होइन, फुटम्यानलाई यहाँ बोलाउनु, अब तपाईँले बोलाएको त बोल्छ त, फुटम्यानलाई यहाँ बोलाउनु, पुण्यलाई बोलाउनु,
के सबैजनालाई बोलाएर,
ह्यान्सीलाई बोलाउनु, ल हामीलाई पनि मिलाइदिनु तपाईँले, हामी पनि
के माइल दाइ यति कुरा के छ भने सुन्नु न,
सबैजना बोलाएर सर्ट आउट गरौँ,
बोलाउनु।
मैले अघि मामालाई पनि भने गाली गलोजको शब्द ननिकालौँ, के छ भने कसैलाई नभनौँ, के भने खासमा के त अब ओली मामा र फिटमेनमा के उनीहरूले के ओली मामाले फिटमेनको बुढी लगाएको छैन, केही गरिदिएको छैन, काटेको छैन, मारेको छैन, झगडा टिकटकको त हो नि, टिकटकको हो भन्दैमा के भइदियो भने ल ओली फिटमेन आएर माइल दाइ सरी मैले गल्ती गरेँ भनेर भन्छ भने ओली मामालाई ल ओलीजी तपाईँ मेरो केही पनि छैन, तपाईँ बरु हामी बोलाएको उहाँ गरौँ, हामी एकामा गाली गलोज नगरौँ भनेर त्यति बोल्दा चाहिँ उकै घट्छ र तपाईँको बोर्डरमा गएर बोलाउँ,
कसैलाई नराम्रो नभनौँ।
ल तपाईँको ब्रोड खोल्नु, बोलाउनु, यहाँ आउनु आउँदैनन् भने हामी पनि मिल्छौँ, ल तपाईँले हामीलाई मिलाइदिनु,
बिउकमै बोलाउँ, यहीँ आउनुपर्छ भन्ने छैन नि त, हामी त्यतिसम्म पनि बेकुफ छैन। कुरा के थियो भने फिटमेन र मेरो पर्सनल दुश्मनी केही थिएन, किन रात दाईहरूको मेरो दाई हो, सोक्राडी मेरो साथी हो भनेर हामी बोल्यौँ, मेरो पर्सनल दुश्मन त केही पनि छैन नि त।
हामी मिल्छौँ।
तर हामीले गाली खाउँछौँ दिनदिनै, उनीहरू गएर फोटो खिचे जस्तै व्यवस्था तपाईँले गर्नुभयो के झगडा गर्ने भने अब फ्यामिली प्रेमलाई ल्याऊँ, सबैको सही र सट्टा गरौँ, भोलि कुनै समाजले पनि गाली नखाऊँ के, व्यक्तिभन्दा समाज ठुलो हो है, सामाजिक गाली गलोज नगरौँ, सबै मिलौँ, आफ्नो तर्फमा लाइफ चलाउँ, एकाकामा लाइफमा नजाउँ, ब्लग गरौँ, बरु आफ्नो तरिकाले टिकटक चले चल्ला होइन, कुरा बिग म्याच खेल्नेले खेलौँ, नखेल्ने खेलाउँ, दिनले देऊ, खानेले खाउँ, आफ्नो पैसा जे गर्दा पनि भयो। तर के भने समाजलाई प्रयोग गरेर दुई चार पैसा कमाउने जुन नीति छ त्यो नीतिलाई बन्द गरौँ के, म यति भन्छु। बरु आफ्नो सपोर्टले, आफ्नो कलाले, आफ्नो ट्यालेन्टले जति तपाईँ त्यसमा कुनै मलाई तपाईँको मन दुख छैन, तर कलाले निकाल्नुहोस्। माइलाई अब मामाले नाचेर नाचेर आएर लाखौँ लायन युनिभर्स हान्छ, मलाई के को मन दुख्यो? तर के हो भने अब उसले नेपालीलाई गाली गरेर भ्युवर्स नकमाओस् होइन, उता फिटमेनले पनि अब भुटानी शरणार्थीलाई गाली गरेर भ्युवर्स नकमाओस्, पुनीले पनि रात दिन कमाएर भ्युवर्स नकमाओस्। सिङ्गल सिङ्गल लड हाम्रो समस्या कुरा भएन, समाजलाई प्रयोग गर्ने अनि व्यक्ति व्यक्ति मिल्ने, अब त्यो हो भने त फेरि समाजलाई गाली किन गर्ने, व्यक्ति व्यक्तिलाई गाली गर नि त। छाप्रे शब्द प्रयोग बन्द गर, नेपालीहरू भन्ने शब्द बन्द गर, व्यक्तिमा एउटा व्यक्ति अर्को व्यक्तिले गाली गर, झगडा गर, फेरि मिल, हाम्रो समस्या छैन। तर
के भने अब दाइ सुन्नु, अब समाजलाई हामी नेपाली हामीलाई पनि इफेक्ट परेको छ, हामी पनि नेपाली हो नि, हामीलाई पनि इफेक्ट परेको छ नि गाली गर्दा, हामीले पनि सपोर्ट लिएको छौँ। लाइभ नआएको मान्छे हिजो त्यत्रो सपोर्ट लिएको त्यत्रो गाली खाएन। ल शिवजी अरू केही गर्दैनौँ, ल तिनीहरू वरिष्ठहरू यहाँ आउँदैनन् भने तपाईँको ब्रोड खोल्नु, तपाईँ आज एक दिन नसुत्दा केही पनि हुँदैन, मान्छे यहाँ कति दिनसम्म सुत्दैनन् होइन। बोर्ड अन गर्नु, तपाईँ जसरी मिल्नुभयो त्यसरी हामीलाई मिलाइदिनु।
एउटा कुरा यहाँ सुन बिउ, हिजोको दिनमा सबैभन्दा धेरै फ्यामिलीको फोटो भिडियो बिगारेर दुनियाँ ऊ गर्नेहरू भनेको दुईतिरबाट यताबाट भएको छैन, फिटमेनले नै लगाएको छ धेरै, फिटमेनकै आइडी छ त्यो एउटा। त्यहाँ दुनियाँको मान्छेको चरित्र हत्या गरेर भिडियो हालेको छ, सबै कुरा त्यो सबै डिलिट गर्नु होइन। राम्ररी टिकटकमै खेल्ने भने, प्रतिस्पर्धा खेल्ने भने राम्ररी राम्ररी गरे हुन्छ।
ल अब मिलेर जाऊँ सबैजना। ल न न यस्तो कि सुरज, हामीले कसै हामी पनि यही दाइ ओली दाइकोमा आएको छौँ होइन, म्याटर भएन।
तर समाजमा जहिले पनि आउने अरूतिर द्वन्द्व लाउने होइन, भडुवा टाइपको प्रवृत्तिबाट नजाओस् क्या।
कमिटीमा कोही पनि नआउनु परोस्, कसैले कसैलाई भुटनिस नबनोस्, हामी नेपालीलाई हामीलाई पनि इफेक्ट नपरोस्। ल हामी सबै we are family. के भुटनिसको रगत कालो आउने, हामी नेपालीको डायमन्ड आउने भन्ने पनि होइन होइन। ल शिवजी मिलाइदिनु, हामी मिल्छौँ।
मैले यति भन्दै नि, यदि ल फिटमेनले कुनै व्यक्तिको नाम छाप्रे भन्ने शब्द प्रयोग गरोस् अथवा उसले एउटा पर्टिकुलर व्यक्तिलाई भन्छ भने त्योमा म इस्यु गर्दिनँ, तर यसै गाली गलोज गर्दैन भने जिन्दगीमा मैले फिटमेनको नाम लिएँ भने म एउटा बाबाले जन्माएको छोरा होइन यार। हामी नाम दुश्मनी केही पनि छैन के, मान्छेहरूसँग मेरो के दुश्मनी छ र, ब्रान्डेडसँग मेरो के दुश्मनी छ र?
म पनि ल आज मिल्यो भने कस्तो ल म पनि नाम लिँदिनँ कसैको, ल मिलाइदिनु।
कुरा के छ भने गाली गलोज गर्दाखेरि बोलिन्छ, हरेक मान्छे बोल्छ, म मात्रै होइन। सबैको कुरा सर्ट गरौँ, यहीँ मिलाउँ, आफ्नो तरिकाले लाइफ चलाउँ, आफ्नो टिकटक छ, आफ्नो मर्जीले चलाउँ, कसैको हामी भेदभाव नगरौँ, सक्यो त।
ल शिवजी तपाईँ के भन्नुहुन्छ यो कुरामा? ल बोलाउनुहुन्छ ल फोन गर्नु, अब एकछिन शिवजीलाई बोलाउनु।
होइन ठिक हो, होइन ठिक हो, मिल्नुपर्छ, सबै मिलेर जानुपर्छ। यहाँ कसैले कसैलाई गाली गर्नै परेन कि, न त छाप्रे भनेर त्यो भाषा प्रयोग गर्न पर्यो, न त नेपाली भनेर कसैले गर्न पर्यो। सब मिलेर जाने हो के, सब नेपाली हो, नेपाली
एउटा कुरा एउटा कुरा म के भन्छु भने
तपाईँ त चिन्नु भयो, सुन्नु, टिकटकको अलिकति एजेन्ट भनेको तपाईँ हुनुहुन्छ होइन? ओली दाइ एकैछिन ल, एकैछिन दाइ सुन्नु, शिवजी सुन्नु,
होइन होइन यस्तो हुन्छ। अब उहाँहरूको सब यस्तो यस्तो छ कि मेरो
एकछिन ल, म वान सेकेन्ड
तपाईँ एजमा पनि
यस्तो छ, यस्तो छ, यस्तो छ
माइला दाईसँग मेरो
शिव दाइ
सुन,
अलिकति गफ छ।
एकैछिन, दाइ एकैछिन,
एक मिनट
वान सेकेन्ड म बोल्छु।
खालि
सुन, मेरो कुरा सुन।
माइला दाई, तपाईँहरू मिल्नु त मिल्नु भयो, ठिक छ होइन, मिलेको ठिक छ, तर तपाईँहरू मिल्नु भएको थियो 5 जनाको ग्रुपमा बोल्नु भयो, तर तपाईँहरू बोलेको सबै लाइभमा चाहिँ के भनेर देखाएको अरे मलाई अलिकति बुझाउनु त।
मैले थाहा छ क्या दाइ हिजो सपोर्ट दिँदाखेरि
हामीले सबै तपाईँहरूको डिस्कस लाइभमै सुनेको हो।
कुरा गरेको लाइभमा चाहिँ किन देखाएको त?
के भएको खासै मलाई बुझाउनु त, तपाईँ आफै बुझाउनु है, तपाईँ कोही बोल्दैन, मलाई तपाईँ बुझाउनु मलाई।
लाइफमा देखाएको उताबाट उसले के गर्यो
यस्तो हो, इभन पुण्य गौतमलाई पहिला फोन गरेर एनसीले पुण्य सर कता हो, यहाँ आउनु पर्यो, आज ऊ हाम्रो बिग म्याच हुँदैछ, सुरुमा भ्युवर सबले लाइभ सेयर गर्नु, हाम्रो भ्यागुते उता जापानको भ्यागुतेसँग बिग म्याच हुँदैछ भनेर पुण्य गौतमलाई फोन गरेको, पुण्य गौतमले लाइभमै सुनाएको, पुण्य गौतमले पनि सुनिरहेछ भनेदेखि सुन्नु होइन।
फेरि तिमीहरूले यार बार बार मेरो अपमान गर्छ, म गएँ यार सुरज यहाँबाट सर, बार बार अपमान गर्छ।
होइन होइन, त उसले भनेको, एनसीले गरेको, एनसीले लाइभमै भनेको त्यसो।
ह्यान्सीले भनेको रेकर्ड हो कि अब देख्यो, अब यस्तो छ
अनि त्यो पछाडि पुण्य गौतम गेस्टमा आएको, गेस्टमा आउनु त भनेर बोलायो, त्यो पनि उसले हेन्सीले लाइभमै सुनाएको। पछिबाट मालदाई अनि फिटमेन अनि पुण्य अनि उनीहरू चारजना बोलेको पनि लाइभमै सुनाएको हो के। त्यो लाइभमा सुनाउँदाखेरि तपाईँहरूले प्राइभेट के प्राइभेट हो?
एक्ज्याक्टली मैले त्यही भनेको, उयो साँच्चीकै मिलेको थियो भने लाइभमा चाहिँ कसरी हामीले सुन्यौँ त? मैले त लाइभमा सुनेको हो।
सुरज यस्तो छ त, तिमी त्यो कुरालाई टपिक नबनाऊ के। अब बोली
कालो बुझाउनु त मलाई, बुझाउनु त कसरी तिम्रो मेरो गफ हुँदैछ नि तिमी लाइभमा सुनाउँछौ त?
म बुझाइदिन्छु के, म बुझाइदिन्छु, सुन न, म बुझाइदिन्छु। यस्तो हो कि बोल्ने मान्छेले बोल्छ भने ह्यान्सीले सुनाइदिन्छ, मै सुनाइदिन्छु त यार, ठुलो कुरो होइन नि त। माइल दाइको के हो भने माइल दाइले के बिचमा झगडामा नपर्नु, झगडा परेपछि सबैको समाप्त गरिदिएपछि सजिलो हुन्थ्यो नि त। अब अहिले ठिक छ, बिउ सुन न, बिउ सुन न, यस्तो हो के, बिउ सुन न, ल भन नि त।
होइन, आफू मात्रै सुट्टो मिलेर गरे हुँदैन। शिवजी माथि आउनु,
अब उसलाई अब इन्डाइरेक्ट रूपमा अहिले हामीले ऊ गलत छ भन्दैमा पेल्नु पनि हुँदैन क्या। जस्तै अब बिउ अहिले माइल दाइको हिसाब मिल्यो, तिम्रो र फेरि ह्यान्सीको लडाइँ होला, फेरि ओली मामा र अब ह्यान्सीको फेरि लडाइँ होला, त्यो कति दिनसम्म लड्ने भन्ने कुरा हो कि। अब समाप्त त गर्नुपर्छ नि त, सबै मिलेर सक।
हामी पनि मिल्न चाहन्छौँ, हामी पनि मिल्न चाहन्छौँ। शिवजी माथि आउनु, सबैलाई मिलाइदिनु।
अब पुण्य दाई एउटा पिएचडी गरेको दाई हो, अब उसलाई चाहिँ एउटा मोहरा बनाएर तिमीहरू गेम खेल्छौ भनेपछि कति दिनसम्म टिक्छ भनेर त, 1 महिना, 2 महिना, 5 महिना।
धेरै ठिक्दैन
त्यही त
यी भ्युवर्सै कमाउने खेलमा लाग्ने भन्दा जे गरे पनि भयो, होइन भने सबैजना के कसैको बुढी कसैले लगाएको छैन, कसैलाई मारेको छैन, काटेको छैन, कसैको केही खाइदिएको छैन, यो टिकटकको भलाभरमा झगडा हो। आएर साथीभाइहरू ल ठिक छ माइल यस्तै गरेर ल है हामी अबदेखि झगडा नगरौँ भन्दा भइगयो, कसले कसलाई माफी माग्नु पनि परेन। के ठुलो कुरो यहाँनिर के छ इस्यु भन त ल। एक दिन त मिल्ने त होला कि मिल्ने होइन र एक दिन।
त्यो केही पनि छैन।
होइन, यहाँ चाहिँ के देखेँ भने मैले मालदाईको ब्रेन वास गरेछन् साधु चोरहरूले। यहाँ साधु चोर चाहिँ
युज गरे हो कि माइलालाई
कस्ता रहेछ भने बाहिर चाहिँ आदर्श कुरा गर्ने, भित्र चाहिँ पुरा छुरा हान्ने क्या, पुरा छुरा हान्ने। मालदाईको त्यही भएको, मालदाई ए हामी तपाईँ यस्तो मान्छे हो, हामी सपोर्ट गरिहाल्छौँ भने मालदाईको ब्रेन वास गर्दै साधु चोरले।
सुन्नु, गेम क्यान्सल भयो होइन, छोडिदिनु ल, गेम खेल्दैन अरे भयो, मालदाको कुरा पनि नगरौँ। ओली सरको केही दुई तिनवटा लुगा छ भने लु भिडियो टन्नै छ देखाइहाल्यौँ त यहाँनिर, यो ठुलो पर्दा भएर होइन, यस्तो भिडियो भएको बेला।
मेरो अहिले दोकान थाप्ने टाइम भएको छैन।
होइन होइन, यस्तो सुरज आफू मात्रै मिल्न गएर हुँदैन, हामीले पनि हिजो उसको सपोर्ट लिँदा हामी पनि नराम्रो भएको छौँ, हामीलाई पनि मिलाउनु पर्यो, हामी पनि मिल्छौँ, हामी पनि मिल्छौँ।
मेरो दोकान अहिले यो भनेको अहिले यो दोकान थाप्ने टाइम होइन, यो अहिले व्यापार हुँदैन यहाँ। अहिले यहाँ भनेको ठोकठाके कार्यक्रम हुन्छ, यहाँ भनेको पुरै ठोक्ने हो। अब कसलाई कसको अब कसलाई हान्नुपर्ने भन।
मालदाई मिलेपछि मालदाईको सपोर्टमा जसले गरेको छ उसलाई पनि मिलाउनु पर्ने हो, मालदाईले एक्लै
मलाई बोलाउनु पर्ने हो नि त दाइ हिजो, किनकि म एक महिना लाइभ नआएर माइलालाई हेप्पी भनेर म बोले हो नि त दाइ, मलाई पनि बोलाउनु पऱ्यो नि त, परेन? मलाई पनि सुन्नु पऱ्यो नि त। म पनि मिल्न चाहन्छु, सबै मिल्छौँ हामी। ल सबजना मिल्ने, टिकटकमा झगडै नगरेको राम्रो नि, किन टिकटकलाई दुर्गन्ध बनाउनु, राम्रो तरिकाले युज गर्न पनि सकिन्छ नि, हामी पनि मिल्छौँ। किन नेपाली नेपाली झगडा गरेर बस्नु, किन यो नेपाली भन्नु, किन सर?
यो अब उसले भन्छ नि त्यो छाप्रे भन्दाखेरि हामीलाई पर्दैन, हामी त युएसमा ठुल्ठुलो घर मिलियन मिलियन डलर्सको घर नभए पनि कम्ती पनि 3-4 लाख डलरको घरमा बसेको छ। त्यो छाप्रे भन्दा त्यही नेपाली दाजुभाइ जो नेपालमा बसेको छ, सुन न, यहाँ एकछिन पख न भान्जो।
मामा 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 तपाईँलाई हजारचोटि फेरि एउटै कुरामा लिएर आउनुहुन्छ।
उसले छाप्रे भन्दै गर्दाखेरि उसले हामीलाई भन्दा पनि उसले आफ्नै नेपाली दाजुभाइलाई गाली गरिराखेको
नेपाली छापरे भन्दैछ।
रिकर्ड गर्नु न।
छ। नेपालमा गाउँमा बस्ने सबै हेर्नु कति आधी जति जनसङ्ख्या नेपालमा छाप्रामा बसेका छन्, हो कि होइन? सबै घर बिल्डिङ दरबारमा सबै काठमाडौँ पोखरामा बस्ने छैन, सबै गाउँमा गएर हेर्ने अझै कति त खोला बगरमा सुकुम्बासीहरू बिचराहरू राउटेहरू घर पनि छैन।
नेपाल
मामा उनी कर्म गरेर सुन्नु मामा, यसो है, कर्म गरेर सुन्नु मामा, त्यो कुरा मलाई बोल्नुहोस् के, उनीहरूले जति गरिब हुन् रोडमै बस्छन्, कर्म गरेर खाएको मान्छेलाई हामी टिकटक समाजमा लिएर यो गति छाड्न मिल्दैन।
उसले त आफ्नै जनता आफ्नै नेपाली दाजुभाइलाई गाली गरिराखेको छ, अनि उसले भन्छ म नेपाली भन्छ।
हेर्नुहोस्, अरू त्यो कुरा गर्नु हुँदैन, किनभने होइन उनीहरूले गिटी कुटेर
मेरो भेटताने के हुन्न।
ल म फेरि कुरा गरौँ त।
खाने मान्छेले आफ्नो स्वाभिमानले खाना पाउँछ नि त यार। त्यस्तो मान्छेहरूलाई हामीले तिमीहरू यो गर्यो भन्न मिल्दैन के। अब यार दुई चारजना मान्छे अमेरिका आयो राम्रो घर बनायो भन्दैमा सबै व्यक्तिलाई मुछ्न मिल्दैन मामा, तपाईँ यो कुरामा बोल्नु पनि हुन्न।
मान्छे एकछिन एकछिन
होइन, हामीले त भनेको छैन नि त भान्जो, हामीले कसैलाई ल मैले त्यस्तो नराम्रो गर्ने त्यस्तो गर्ने थियो भने म आज मैले ल्याएर यी गरिब दुखी त्यो अपाङ्गहरूलाई गेस्टमा ल्याएर लाइभमा राखेर डुएटमा राखेर म लायन युनिभर्स हानेर मैले दुनियाँ सहयोग मैले लाखौँ रुपियाँ सहयोग गरेर म किन हिँड्थेँ होला? म उनीहरूप्रति मैले नराम्रो दृष्टिकोण हेरेको थिएँ, उनीहरूलाई मैले त्यस्तो नराम्रो सोच्ने थिएँ भने मैले मेरो भिडियोबाट हेर्दा हुन्छ, मैले जो चाहिँ गिफ्ट गरेको भनेको अपाङ्ग अशक्त बिरामीहरू जो पैसा नभएका त्यस्तोहरूलाई मैले सपोर्ट गरेको छु, थाहा छ?
ए हेन्सी
भने उसले गरेको छ कसलाई भन्दाखेरि त्यस्तै कौवालाई हानेको छ, अर्को ब्रान्डेड बोका जसले हिजोको दिनमा छोरी चेलीलाई नङ्गायो होइन, जसले समाजमा विकृति फैलाएको छ होइन, यस्ता यस्ता व्यक्तिलाई सपोर्ट गर्दै प्रमोट गर्दै उक्साउँदै भ्युवर भेला गर्दै गाली गर्न लाउने, फोटो भिडियो बिगार्न लाउने, उठाउन लाउने होइन, दुनियाँ गरेको छ कसले?
डाउन गर्नु,
मैले गरेको छ। उसले हेर त आज दुनियाँ परिवारको फोटो टाङ्न हिँडेको छ, सबै उसले लगाएको मान्छेहरू हो। त्यस्तोसम्म हदमा हामी गिरेर जाँदैन, त्यो गर्न पनि सक्दैन, त्यो गर्दैन पनि हामी।
यस्तो के सुन्नु, अब कसले कति लगायो मामा सुन्नु न, सबै यस्तो के मामा सुन्नु, मामाश्री यस्तो हुन्छ के, टिकटक समाजमा आइसकेपछि हेर्नुहोस् दुधले धोका हामी कोही
तर उसले जति गाली गरेको छ सबैलाई गाली गरेको छ उसले।
एकछिन डाउन गर्नु।
पनि छैनौँ, यो कुरालाई सबैले एक्सेप्ट गरौँ के। हामी टिकटकमा आइसकेपछि सबैका कमी कमजोरी छन्, तैँले यो गरिस् मैले यो गरिस् भनेर सही र गलत जुट्याउने भएपछि संसारमै सकिँदैन।
ए हेन्सी, हेलो हेन्सी,
के भयो दाइ? घरि तपाईँ नै भन्नुहुन्छ प्ले गर्नु, घरि तपाईँ निन्द्रामा सुत्न जानु त।
पख्नु, मैले तपाईँ एउटा कुरै भन्छु, एउटा कुरो। पहिलो कुरो मैले अहिले आएर सोचेँ हामीले गलत गरिरहेछौँ। 2200 मान्छे, सुन सुन, 2300 मान्छेलाई
सुन्नु दाइ, त्यहाँ एउटा कालु भन्ने छ होइन, कालु भन्ने छ, यो मान्छेको मलाई बोली वचन एकदम मिठो लाग्यो, यो एकदम न्युट्रलमा छ है।
हाँ, तो उसको भान्जा हो, उसको भान्जा मामा बनिरहेको छ नि त अघिदेखि।
यो ओलीले जे हो भान्जे होस्, तर कसो थाहा भएन मलाई।
त्यो मोकोवाला भान्जा हो।
यो कालु भन्ने मान्छेले एकदम राम्रो बोलिरहेको छ, किनभने अघि चाहिँ भर्खर त्यसले अशब्द केही कुरा बोल्यो ओली किङले, अनि उसको एगेन्स्टमा गयो यस्तो बोल्नु हुँदैन भनेर। यो मान्छेको मलाई बोली वचन ठिक लाग्यो, त्यही म अघिदेखि एनालाइसिस गरिरहेको छु क्या।
अनि पर्ख हेन्सी, म तिमीलाई एउटा कुरो भन्छु। पहिलो कुरो हामीले के मिस्टेक गर्दैछौँ भने उनीहरूको बोर्डको कुरालाई यहाँ 2400-2500 मान्छेलाई सुनाएर उनीहरूलाई हिरो बनाउँदैछौँ, महत्त्व दिँदैछौँ। यो हामीले मिस्टेक गरिरहेछौँ र यो कुरो सुन्नु जरुरी पनि छैन।
गलत कुरा दाइ। सुन्नु दाइ, सुन्नु, तपाईँ एलएलबी पढ्नु भएको छ, कानुनी दौपेच पढ्नु भएको छ, तर तपाईँको अलिकति पनि बुद्धि छैन। तपाईँले भन्नुहुन्छ गलत, गलत होइन, नेपाली जनताको आँखा खोलिरहेको छु। ओली किङले चाहिँ के भनिरहेको छ, नेपाली गरिबहरू छाप्रीहरू बसिरहेको छ, नेपालमा धेरै गरिबहरू छ, त्यो कुराहरू सुनेर भोग्छ नि त्यतातिर गएर मान्छेहरूले भोग्छ नि त कमेन्टमा गएर। गलत होइन, प्लस पोइन्ट हो।
होइन, यो महत्त्व दिनु पर्दैन कि हामीले त्यो सुन्नु जरुरी पनि छैन। आफ्नै तरिकाले हामी अगाडि बढ्नुपर्छ कि। मलाई त अब निन्द्रा पनि लाग्यो, म त गरेँ।
तिमी र दुई गिफ्टर हुने हो, बुझेको कुरा मैले भन्नु खोजेको?
ल बाई, भोलि भेटौँ।
अर्को मान्छे राख, इक्जाम्पल म अर्कोतिर अर्को मान्छे राख्छ नि, हामी चाहिँ गिफ्टर के हुने हो? हामी आफै कोइन खेल्दा अर्का कोइन किन लुट्न हामीले? गिफ्टर हौ न, त्यति मात्र हो मेरो कुरा भने।
त्यो सक्दैन क्या सिबी ब्रो, एउटा लाइन हान्नको लागि बिचरा दाँतबाट पसिना छुटिराखेको छ, टाइम राखेको छ।
300 डलर पर्छ, 300
पैसा
मैले देखिसकेको छु होइन, यहाँ सुन
300।
त यार सिपी भनेर त खर्चै गरेर मान्छे ठुलो देखिन्छ त।
सुन, होइन, म के भन्छ, मेरो पनि त कौवासँग कुनै दुश्मनी केही पनि होइन, तर त्यसले मलाई त्यसको म हेर्छु, लाइभ हेर्छु, भिडियो हेर्छु, त्यसले अनेस्टली भन्नुपर्छ भने उसको भिडियोबाट छर्लङ्ग थाहा हुन्छ कि ऊ कस्तो संस्कारमा हुर्केको, उसले न आमाको इज्जत, न फुपूको, न दिदीबहिनी हातमा तानेको छ, घिसारेको छ, तँ र ममा गरेको छ, त्यो त सबैले देखिरहेको छ। त्यो मलाई मतलब भएन, उसको त्यो पर्सनल कुराहरू हो, मैले अहिलेसम्म केही भनेको थिइनँ होइन। तर जब त्यसले माइला दाइलाई चाहिँ बर्थडेको दिन चाहिँ त्यो 50-60 हजारको सामान्य चाहिँ भ्यागुते भनेर डिसरेस्पेक्ट गर्यो नि, अनि पाकिस्तानलाई सपोर्ट गर्नुपर्छ, यो माइलालाई हराउनुपर्छ भनेर भिडियो बनायो नि, भिडियो बनाएर उसले हालेको थियो नि, त्यहाँदेखि चाहिँ मैले उसलाई भनेको, भाइ तँ एउटा नेपाली भएर एउटा बाउ सम्मानको मान्छेलाई किन यस्तो गर्छस् भनेर त्यहाँदेखि उसको मेरो डिस्कस भएको हो है। उसको त्यो उसले के गर्छ, कुकुर पालोस् नपालोस् त्यो मतलब छैन। मैले हिजोको दिनमा त्यसलाई गएर मैले पनि गिफ्ट हानेको, त्यसले अब अहिले बिर्स्यो के हो मलाई थाहा छैन, त्यसले मलाई एउटा सुको फुलको पात पनि हानेको छैन, तर त्यसलाई मैले गएर टोपी सोपी हेरेर छैन, मणिगन हजारको ग्यालेक्सीहरू उडाइदिएर ल भाइ तेरो कुकुरलाई पाल, दुध खुवा, भुके खुवा,
झाप्परै झाप्पर हान्छु, एउटा पनि गिफ्ट हानेको छैन। आम्मा कसम झुटो बोलेको भने आम्मा
यार यत्रो ठुलो मान्छे जमाना के किन यो गिफ्टको कुरा गर्नु पर्यो त्यहाँ?
खुवा भनेर मैले पनि दिएको मान्छे हो, सपोर्ट गरेको मान्छे हो। म भोलि पनि गर्छु त्यसलाई होइन, म सपोर्ट
ए
न कहिले यसले मलाई मनीगन हानेको छ, न कहिले यसले मलाई ग्यालेक्सी हानेको छ। गुलाबको फुल मलाई याद छ, 4वटा गुलाबको फुल हानेको छ।
के भएर त लास्टमा मैले यो म लास्ट 2 हप्तादेखि एकदमै व्यस्त थिएँ, यो सुनिरहेको छु आज भए अनि हेरिरहेको छु यस्तो यस्तो चलिरहेछ, के भयो त आखिर?
भन्छ राडी भालो सानो गाली गर्दै हिँड्छ नि, यो काम यसले छोड्नु पर्यो कौवाले।
यो एउटा व्यक्ति कि यो एउटा कुरा सुन्नु त सुरज किङ पनि तिमी
यो कौवा यसको मात्रै चल्दैन यहाँ टिकटकमा, यो मात्रै यो काहीँको केही पनि होइन ब्रो। त्यसले रोज हालोस्, मेरो पुत्ला जलाओस्, भुत्ला जलाओस्, केही पनि मलाई
नै होइन मामा, त्यो मैले भन्न खोजेँ होइन कि यहाँनिर सुन्नुहोस् न,
कालु दाई
मतलब हुँदैन।
व्यक्तिगत नभएर यस्तो के मामा सुन्नु न, सुन्नु न
यस्तो हो कि कालु दाई हेर्नु सुन्नु, यहाँ अहिले बिचमा चाहिँ मलाई
त्यसले पनि आफूलाई म नेपाली भन्छ भने नेपाली छोरी चेलीलाई त्यसले रेस्पेक्ट गर्नु पर्यो,
होइन बिउले आगिरे भनिरहेको थियो के?
मा गर्छ कि तपाईँले यस्तो हुन्छ मामा बोल्नु भयो भने त अब यसरी गरौँ नि त।
त्यसले इज्जत गर्नु जान्नु पर्यो त्यसले।
के मेरो भनाइ के हो भने अब हामी टिकटकर छौँ, हाम्रो फोटो भिडियो उठ्यो अथवा ह्यान्सीकै उठ्यो, तपाईँकै उठ्यो, बिउको उठ्यो, सिपीको उठ्यो, सुरजको उठ्यो, अर्जुन दाईको उठ्यो, हामीलाई समस्या छैन। तर हाम्रो दिदीबहिनी नेपाल 3 करोडले सबैले टिकटक चलाउँदैन नि त। अहिले कस्तो डर भइदियो भने यो टिकटकमा विकृति कस्तो आइदियो भने मान्छेले खुलेर एउटा भिडियो पोस्ट गर्न सक्दैन के, डराउँछ के, फ्यामिली पनि लुकाएर बस्नुपर्ने दिन आएको छ।
यस्तो हो कि कालु दाई म पनि एउटा कुरो भन्छु कालु दाई, मेरो पनि यो
यो विकृति हामी कति दिनसम्म लाने भन्ने कुरा हो। हेर्नुहोस् बसेर अब बरु के गरौँ भने तपाईँ ओली मामा, तपाईँ र ह्यान्सीको लडाइँ छ भने रोस्ट हानान गर्नुहोस्, तर यो भिडियो फोटो उठाउने यस्ता कामहरू चाहिँ अब बन्दै गर्दा राम्रो हुन्छ।
भन्नु
मेरो चाहिँ भनाइ त्यही है, किनभने
त्यही हो
यो ओली सर,
तपाईँ दिदीबहिनीहरूले
ए
यो
फोटो हाल्न डराउँछ यार।
ठिक भनिरहेको छ उसले।
टपको आइडीलाई तान्नु त ओली सर, माथिको डिफ्रेन्ट भ्यूलाई नेपालदेखि नै हुनुहुन्छ, होस्टर हो होइन, तानिरहनु।
अनि होइन त्यही भनेको मैले
यस्तो हो के अरे ओली दाई, अब हेर्नु न ह्यान्सीसँग तपाईँको दुश्मनी थियो न ह्यान्सीसँग एकछिनै दुश्मनी ब्रो
दादा नमस्कार, दर्शन।
दर्शन
होइन, न मेरो दुश्मनी छ होइन, ह्यान्सीसँग त कसैको दुश्मनी नै छैन कि, मेरो पनि दुश्मनी छैन।
दादा दादा दर्शन दर्शन नमस्कार।
हामीले किन दुश्मनी लिएको? माइलाको सपोर्ट गर, अनि माइला अहिले गएर एक्लै मिल्नु मिल्दैन के दाइ, हामी नराम्रो भएन ल भन्नु न, हामीले किन लडेको? माइलालाई त लडेको हो नि त ह्यान्सीसँग। ह्यान्सीसँग त मेरो केही दुश्मनी छैन नि, दुश्मनी छैन नि ह्यान्सीसँग त मेरो। म यत्रो दिन लाइभै नआएको, हिजो किन बोलेँ म? उसको सपोर्ट हामीलाई पनि ल्याउनु पऱ्यो नि त कलमा, माइलाले पनि ल्याउनु पऱ्यो सबैजनालाई, आफू मिल्नु मात्रै हुँदैन कि।
यो सबै अरू कमेन्ट कहाँबाट आयो फेरि, यो कमेन्ट म्युट हान्दै हान्दै यो के अरे अफ गर्नु ब्रो भन्नु त, हाम्रो ब्रो डिफ्रेन्ट हो ब्रदर भन्नु त।
कमेन्ट फिल्टर गर्नु न।
मलाई कस्तो लाग्यो भने दादा होइन, हामी त्यो बेकारमा के त्यो हुन्छ नि, विदाउट कुनै कमेन्ट आफैमा लडिरहेको छौँ। ओली दादा भनेको एक टाइममा एउटा हिरो थियो क्या, अहिले पनि हिरो हो होइन। एक समयमा ओली किङ भनेपछि मान्छे तर्सिन्थ्यो होइन। आयुष पनि आयो होइन, त्यो भइरहेको छ दादा होइन। तपाईँहरूलाई हेरेर जति पनि छ त्यो वर्ल्डमा कति छ भने टिकटक युजर हुनुपर्छ क्या दादा। त त्यसलाई नेगेटिभिटी भन्दा पनि पोजिटिभिटी त्यसलाई हामीले थ्रु आउट गर्नुपर्छ।
यसो गरौँ कि ओली दा होइन, न तपाईँको पनि फ्यामिलीको फोटो कसैले नउठाओस्, उताबाट पनि तपाईँहरू नउठाओस् होइन, अनि कसैले कसैको फ्यामिलीको फोटो नउठाऊ, हामीसँग कसैको दुश्मनी होइन होइन।
मैले भन्नु बहिनी, मैले त्यही त भन्छु त, परिवार नछौ, मर्द मर्दको सुन न, मर्द मर्दको लडाइँ छ।
ओ कालु दा you're right कि
फेरि दाइलाई के भन्छु भने कसैलाई पनि कसैका व्यक्ति इनोसेन्ट परिवार नछौ होइन, कुनै व्यक्तिले पनि नछौ होइन, सिङ्गल सिङ्गल।
फ्यामिलीलाई नछुने,
अहिले के भइसक्यो भने अहिले यहाँ कमेन्ट कुदाउने मान्छे पनि अहिले एउटा छाला कमेन्ट लेख्ने बित्तिकै तेरो फोटो राख्दै माथि भन्छन्, डराउँछन्, अर्को फेक आइडी बनाउँछन्। अब यो सोसियल मिडिया कति दिनसम्म चलाउनु त ल भन त,
त्यही होइन। हामीले गर्दा हाम्रो फ्यामिलीहरूलाई नराम्रो भयो के।
एक दिन त अन्त्य गर्नै पर्छ होला त। अहिले माइल दाइले आफ्नो स्वार्थ होइन, माइल दाइ एउटा जसले पनि मानेको मान्छे के भने ह्यान्सी भाइ ल ठिकै छ त, तिमीले आयो, तिमी हाम्रो त्यस्तो केही होइन, टिकटक भयो, अब सबैको कुराहरू सबैलाई बोलाउँछु म यहाँनिर, ओलीलाई बोलाउँछु, अनि सबै सकौँ भनेको त कुरै सकिएको थियो त यहाँनिर, इस्यु नै थिएन त यहाँनिर।
ओली दादा पहिले पनि जमाना आज होइन, अहिले ब्रदर अहिले अलि कम भयो होला, बट एट एट the time होइन, ओली दाई भनेको त्यतिखेर त अब त्यो भन्नै मिल्दैन। त्यतिखेर ओली किङ आउनु भनेको
भन्न नमिल्ने एकछिन नभन्नु होइन दाइ, तपाईँ पनि अब
यहाँ अब मैले गएको त लडाएर भन्छ होला यहाँ आएर। यो युसुफ हो नि, यो युसुफ हो नि,
होइन, थाहा छ मलाई। त्यो अघि म थिएँ क्या दाइ, त्यतिखेर म पनि थिएँ।
यहाँ सुन न, मैले यिनीहरूलाई भन्छ नि, युसुफले मलाई फलो गर्छ कि, मलाई किन फलो गर्छ युसुफले? हिस्ट्री काफी छ कि जमानामा नि तहल्का पुगेर अहिलेको अलिक शान्त भएको केही नगरेको क्या।
ओली दाई त्यो पनि भाइ हो, सुन्नु न, ओली दाई ह्यान्सी पनि भाइ हो दाइ।
युसुफले फलो गर्ने मान्छे म हो क्या। होला मेरो यसको जति फलोवर छैन, भ्युवर छैन, तर युसुफले पनि मलाई फलो गर्छ के, बुझ्यौ नि। यिनीहरूलाई फलो गर्छ, यिनीहरू भनेको यिनीहरूले
यस्तो गरौँ दाइ,
अनि च्यालेन्ज गेम राख्ने, अनि च्यालेन्ज गेम राखेपछि फलो नगरेर हुन्छ त कसरी?
युसुफसँग साथी हुनुको लागि यहाँ सुन, यहाँ सुन्नु न, त्यो ज्ञान चाहिँ मैले यहाँ सुन, यिनीहरूले यो युसुफसँग साथी हुनुको लागि करचोटि 10वटा बाघ, 20वटा बाघ, 30वटा बाघ उडाउनुपर्छ। मैले केही गर्नै पर्दैन, त्यसलाई गरेर युसुफ त्यो भनेर यसो गाली गर्ने, त्यो थर्काउने बित्तिकै फलो आउँछ मेरो, त्यस्तो केटा हो। तर बुझ खाऊ है।
यस्तो गरौँ दाइ, कसलाई भनेको एकदम राइट हो दाइ होइन। हामीले गर्दा हाम्रो फ्यामिलीहरूलाई बिचमा ल्याउँछौँ भने त्यो एकदम नराम्रो पोइन्ट होइन दाइ। ल कसैले कसैको फ्यामिलीलाई नगरौँ। एनसी आयुष तिमी यहाँ आऊ, तिम्रो ग्याङ हो ग्रुपमा लिएर आऊ, तिमीसँग हाम्रो कुनै दुश्मनी पनि होइन, हामीले त सपोर्ट मात्रै लिएको थियौँ।
अनि
यहाँ आऊ, सबैजना राम्रोसँग कुरा गरौँ, हेल्दी टक गरौँ, सक्यो दाइ होइन।
यो सबै अरबिक कहाँबाट अरबिक कमेन्टहरू आयो?
कसैको फ्यामिलीलाई किन ट्र्यापमा पार्नु, फ्यामिली
सुन्न,
ह्यान्सीलाई होइन, ह्यान्सीलाई राम्रो तिमी
नल्याउने।
यो कमेन्ट अन नगरौँ ल, अफ गरौँ ल, यो साह्रो
मामा एकछिन सुन न, यदि ह्यान्सीलाई म के भन्छु भने
यो 100जनाले एउटै कमेन्ट पेस्ट गर्यो क्या, साथै भएर।
यो कमेन्ट अन नगरौँ ल, यो छोडिदिउँ। यो जुन अरबिक कमेन्टहरू आयो नि त्यहाँनिर।
पिपी सुन न, यस्तो के म ह्यान्सीलाई के भन्छु भने ह्यान्सी हेर, तिमीले पनि एउटा टिकटक आइसकेपछि टिकटक जगतमा तिमी एउटा जुन तिमीले जुन हाइट लिएर आइसकेपछि कति कुरामा तिमी पनि अलिकति निहुरिनुपर्छ के। मान्छे जति माथि गयो त्यति निहुरिनु पनि जान्नुपर्छ। अब मै हुँ भनेर कति घमण्डहरू गर्ने मान्छेहरू पतन पनि हुन्छन् हेर, धेरै घमण्ड पनि ठिक होइन। झिनिक रूपमा एटिट्युड राख तर घमण्ड चाहिँ नगर। के भन्छु भने ठिक छ, यो टिकटकको झगडा हो, तिमी हामी सबै बिचमा अलिकति आउँछ होइन। अब म यहाँ ओली मामालाई बोल्न मन लाग्यो, म बोलेँ, तिमीले मलाई यो पर्सनली लिन मिल्दैन है। अर्को व्यक्ति तिम्रोमा आएर अरू कुनै व्यक्ति बोल्ला, मैले पर्सनल लिन मिल्दैन। आफ्नो व्यक्तिगत स्वतन्त्रता हो, मैले जुन मेरोमा चाहना छ त्यो कुरा मैले बोल्न पाउनुपर्छ।
पाउँछ
तिम्रो हाइट उठाएको छौ भने अब यही गाली गलोज गरेर तिमीले हजार दिन लाइफ चलाउन सक्दैनौ होला। तिमीलाई पनि त तिम्रो साथी फ्यान फलोइङले भोलि भएर नगर भन्छ होला। अब एक दिन त अन्त्य गर्नै पर्छ भने आज किन नै त? किन यो गाली गलोज गरेर 10 महिना फेरि लड्नु त?
आज गर्दैनौँ दाइ, त्यो अन्त्य गर्ने टाइम नै वेट गर्न नगर्ने कि
त्यही हो, मैले
एक दिन त टाइम
सक्यो, टाइम नै
भनेको थिएँ, त्यही यदि
पर्दैन, एक दिन त अन्त्य नै हुन्छ त हुँदैन र? मान्छे पनि एक दिन अन्त्य भएर जान्छ भने यो झगडा अन्त्य गर्नु त पर्छ होला नि त।
हो यस्तो अब
आज किन नै त? आऊ ओली मामा तिमीलाई के माग माग भन्छ र ओली मामा ल भाइ आजदेखि त्यो आइस ह्यान्सी आइस, तिमी आजदेखि मेरो नाम नलिऊ, मैले लिन्न, तिमी आफ्नो तिम्रो चला गरी खाऊ, यति सक्यो।
सक्यो। कसैले सरी भन्नु पनि पर्दैन, कसैले केही भन्नु पर्दैन।
किन ठुलो यहाँ लडाइँ? कसैले कसैको बुढी लगिदिएको छैन, मान्छे मारेको छैन, काटेको छैन, कसैको केही खाइदिएको छैन, लडाइँ के को छ? एउटा कुरा रोस्ट हाना हो, यसलाई इजिली लगाऊ, तपाईँलाई पनि मैले दिएँ, तपाईँले मलाई दिनुभयो, दाइ अब यो कुरा सरिदिनुहोस् भन्यो, सक्यो त। ठुलो इस्यु केसको लागि भने के को बिग डिल छ यहाँनिर?
त्यही भनेको। अनि अर्को कुरा यस्तो मर्द मर्द भएपछि त कहिले काहीँ रोस्ट हान्नु, डिस हान्नु त्यो मिल्छ, पाउँछ, स्टिच गर्नु पाउँछ होइन। मर्द मर्द लड्ने हो।
म डेली सुग्रेलाई रोस्ट हान्छु, देख्नु न, डेली रोस्ट हान्छु त म।
फाल्टु मान्छे अब त्योसँग जोडिएको छ, त्यसकै कुरा गरेको छ, यता फोन गरेको छ, उता गरेको छ, यो गरेको छ, त्यो गरेको छ, अनि त्यहाँदेखि त्यो भए अब त्यो के गरेको क्या
ओली दाई के हुन्छ भने होइन, तपाईँहरूभन्दा पनि म एउटा सानो कुरा भने, तपाईँहरूभन्दा पनि तपाईँहरूलाई इन्जोय, त्यो बिचमा बस्ने जुन मान्छे छ नि त्यो इन्जोय गर्छ क्या।
रमिता भइरहेको छ मान्छेहरूलाई।
रमिता तपाईँलाई पनि रमिता, उता पनि रमिता होइन
ओली दाइ तपाईँ त एकदम बुझ्नुहुन्छ नि दाइ होइन। यसले गर्दाखेरि अब हामीभन्दा मुनिको नयाँ जेनेरेसनलाई चाहिँ नराम्रो वातावरण पनि फैलिन्छ नि त, हो किन भन्नु न दाइ होइन। टिकटकमै के हुन्छ, भिडियो पोस्ट मात्र नि टिकटकमा यस्तोसम्मको झगडा हुन्छ भने नगरौँ दाइ, सबैजना मिलौँ न, तपाईँले सरी भन्नु न उसले सरी भन्छ, आएर न अबदेखि कसै केही नगरौँ भन्ने। यदि मिलेर बस्छ भने फलोमा बस्नु, नत्र एकअर्कालाई ब्लक हानेर आनन्दले बस्न पनि सकिन्छ नि होइन दाइ, मजाले सकिन्छ नि। फ्यामिली ब्रेक चाहिँ नगरौँ कि बिचमा कहिले पनि।
के मैले राम्रो बाटो हेरोस् हामीले।
बिउसँग दुईवटा मोबाइल छ, भिडियो अन गरेर बसेको छैन, भिडियो अफमा छ, म्युट गर्छ। अनि यता हाम्रो लाइभ पनि देखिरहेको छ। ए बिउ सुनिरहेको छेस्? सिङ्गल पेन डबल राइटिङ बिउ एकैछिन।
त्यो त बोल्नुपर्छ नि त्यहाँ।
अनि यहाँको देखेर यहाँको मैले लाउड स्पिकर अन गरेर सुनाइरहेको छु जनतालाई भनेपछि त्यहाँ सती सावित्री बनिरहेको छ। 36 छेस् नि, 37 बनाइदिन्छु।
र मजाले होस्, हामी चाहिँ बढौँ।
अनि त्यही त यो कस्तो छ भने अब उसलाई कसरी एउटाले कल गरेर यसलाई यस्तो गर तँलाई म लाइन हान्छु भनेर एउटा लाइन हान्दैमा लाइनमा नबिग क्या, पैसामा यो केसमा काम नगर होइन।
ए ब्रदर, यो लाइन साइन त नखाएको कसैले जिन्दगीमा देखेको मान्छेहरूलाई हुन्छ क्या ब्रदर।
अनि यहाँ कस्तो भने एउटा कुरा म के भन्छु यहाँ पनि फिटम्यानलाई पनि ब्रो तिमी सुध्र, अझै पनि चान्स छ भने त तिमीलाई कति
डिफ्रेन्ट।
यस्ता यो ह्यान्सी जस्तोलाई तिमी गिफ्ट हान्दै फोन गर्दै होइन उकास्ने उचाल्ने काम नगर, तिमी मर्द लड, लाइक मसँग भिड, तिमी आएर ल मसँग चाहन्छ भने आऊ डिबेट गर,
दाइ कमेन्ट अन गरिदिन्छु ल एकछिन,
कमेन्ट अन गरिदियो मामा।
डिबेट गर।
यस्तो छ कि तपाईँले यति बुझेको मान्छेले
म
म कमेन्ट अन
कस्तो एउटा समाजमा एउटा राम्रो छाप पर्ने खालको स्टेटमेन्ट दिनुपर्छ मामा। हामी भनेको फेकारीमा आएको है, मेरो कुरालाई मैले
दाइ त्यही त भोलि
हो
होइन दाइ छोडिदिउँ।
अस्ति आएँ होइन,
कि नै मैले सही कुरा गरे पनि गलतै किनभने मैले एउटा आइडेन्टिटी नलिएर आएको मान्छे हो।
ओली दाईमा आएको थिएँ, मैले केही भनिनँ होइन। ओली दाईसँग पनि राज गुरुङमा पनि एकदमै म अब धेरै पुरानो, म
तपाईँ भनौँ न,
एउटा कुरा भन्छु होइन, मलाई कस्तो लाग्छ भने उचाल्ने भनेको कसलाई हो जो एकदम अब अस्ति मैले हाम्रो दाइलाई पनि गएर एकछिन भने तपाईँ चिन्ने कसलाई हो होइन, चिन्ने मान्छेलाई उचाल्ने हो नि त।
डिफ्रेन्ट ब्रदर एकैछिन के यहाँ सुन्नु, तपाईँ अलि ढिलो ढिलो बोल्नुभयो कि यहाँ सुन्नु ओली सर, अब जे छ होइन हिजोको दिनमा मालदाई र उनीहरू मिल्यो हेन्सी होइन, it's okay, राम्रो कुरा हो। तपाईँ र हेन्सी पनि मिल्नु, अब हेन्सीको पनि त्यस्तो ऊ छैन, भोलिको दिनमा भिडियो सिडियो बिगारेर चाहिँ हान्ने मान्छे होइन।
एक्ज्याक्टली है, त्यो मान्छे फेरि हेर्दै ओली दाई म एउटा कुरा भन्छु होइन, ह्यान्सी ब्रदर भनेको नराम्रो होइन,
मेन भनेको फिटमेन्ट खाने होइन, फिटमेन्टले हेन्सीलाई उचालेको।
तिमीहरूले छोडिदियो, फिटमेन्टको नाम नलिऊ।
त्यो होला केही कुरा नमिल्ने, सुन्नुहोस् न, नराम्रो
पुरै
डिफ्रेन्ट एकछिनमा हो
नहोला।
डिफ्रेन्ट भाइ, तिमी यो कुरा झगडा हुन्छ, छोरा यो कुरा छोडिदियो,
ब्रदर
I'm sorry है, मैले झार्दिएँ डिफ्रेन्ट रिसाउनु रिसाउनु तपाईँको डिफ्रेन्ट
यो कुरा छोडिदियो। मामा यस्तो गर्नु, सिधा कुरा के भन्नु भने तपाईँ स्टेटमेन्ट के दिनुहोस् भने अब ह्यान्सीले पनि एउटा कुरा बुझेको होला, ह्यान्सीलाई पनि कतिजना दिदीबहिनीहरूले माया गर्छ होला, कति साथीभाइले माया गर्छ होला। अहिले झगडामा पर्दाखेरि उसलाई सपोर्ट गर्ने मान्छे पनि सपोर्ट आउँदैन, किनभने ओली मामाले मेरो फोटो उठाउँछ कि भिडियो उठाउँछ कि भन्ने डर उनीहरूलाई पनि छ होइन। अन्य व्यक्तिहरू होस्टहरूलाई पनि गाह्रो हुन्छ। यो झगडाको अन्त्य एक दिन गर्नै पर्ने हुन्छ।
म त उठाउँदैन,
गर्नु अगाडि अब माइल दाइले लाइभ खोले ठिक छ, माइल दाइले खोलोस्, सुरजले खोलोस्, बिउले खोलोस्, कसकोमा छ ऊ त आउँदैन भने उतै जानु, उतै गएर भए पनि यो कुरालाई सकिदिउँ के, सकियो त, किन बढाउनु भनेको?
सुन न, पहिला उहाँ हेन्सीले जहिले कुकुरको मात्रै भिडियो, कुकुरको भिडियोहरू बनाएर हाल्थ्यो, अहिले ओली किङको मात्रै भिडियो बनाएर हाल्छ बिचरा। त्यो पहिला नभए कुकुरलाई खुवाएको यस्तो यस्तो गरेको एकदमै हेल्पफुल पेट लभर जस्तो चिनाएको थियो नि त उसले। अहिले त्यहाँ ओली किङ भनेको छ कहाँ, त्यो एउटा त्यो मकै खान्छ भनेर त्यो
एउटा त्यो पुता बोकेर हिँडेको छ होइन,
पुतला बोकेर बिचरा त्यस्तो बनाइदियो क्या तपाईँले। त्यस्तो होइन नि त त्यो मान्छे त खासमा पहिला त।
होइन, यस्तो गरौँ दाइ, सुरज सम्झाउ सबैलाई, नो फाइट होइन, नो फाइट, सबैजना मिलौँ।
राम्रो मान्छे हो, राम्रै मान्छे हो,
हामीले गर्दा हाम्रो फ्यामिली नराम्रो हुन्छ भनेपछि हामी मिल्ने अभियानतिर जाउँ दाइ।
राम्रो मान्छे बिचरा। अहिले मेरो पुता सबै ब्रो प्रोफाइल हेऱ्यो भने सबै मेरो पुता बोकेर हिँडेको मात्रै भिडियो छ।
होइन, एउटा कुरो के हो भने नि,
त्यही दाइ, सबैजना मिलेर जाउँ दाइ होइन। अब पछि पछि आउने हाम्रो जेनेरेसनलाई पनि राम्रो सिकाउनु पर्छ दाइ होइन।
हिन्सीकोले चाहिँ त्यो बालबच्चालाई प्रयोग गरेको मलाई ठिक लागेन क्या, त्यो बच्चाहरूलाई
ल कसैले कसैको फ्यामिलीको फोटो नउठाऊँ।
हो, अनि त्यही हो,
यहाँ चाहिँ तिमी पनि सुनिरहेको छौ, यहाँ आऊ र तिमीलाई कसकोमा कम्फर्ट फिल हुन्छ हामी त्यहीँ गएर ब्रोड खोल्छौँ, त्यहीँ आउँछौँ, सबैजना मिलाउँ। तिमीले पनि सरी नभन, दाइले पनि सरी भन्दैन, बस आजदेखि तिमीले पनि फ्यामिलीको नगर, कसैले पनि गर्दैन।
त्यो एक्ज्याक्टली त्यो इनोसेन्ट गाउँको
त्यही
बच्चाहरूलाई प्रयोग नगरोस् क्या,
दाजुभाइहरू त्यो बिचरा
टिकटक भनेको अब ब्यान हुने एप्स पनि होइन होइन दाइ, यो भनेको हाम्रो
बच्चाहरू।
त्यो
7-14 पुस्तासम्मको हामी त पछाडिको पिँढीले पनि हेर्छ क्या दाइ होइन। त्यही भएर हाम्रो अब आउने नयाँ जेनेरेसनलाई चाहिँ यस्तो नसिकाऊँ दाइ, सबैजना मिलेर अगाडि बढाउँ, सक्यो कि न कोही भुटानी न कोही नेपाली क्या, we are family.
एक्ज्याक्टली भनेको जस्तो अब त्यो अब हाम्रो यहाँ अर्जुन ब्रदरले भने जस्तो उसले त्यो अहिले जति पनि अन्डर एज त्यो 14-16 वर्षको 12 वर्ष केटाकेटी युज गर्दै त्यो भिडियोहरू बनाइराखेको छ। भोलिको दिनमा उनीहरूका आमा बाउले तिमीलाई चेप्नु सक्छ। भोलिको दिनमा तेरो मेरो बालबच्चालाई गएर किन युज गरिस्, भोलिको दिनमा त त्यो जति पनि तिमीले गर भने न, तिमी लड कोसँग, तर तिमीले त्यो दुनियाँ मान्छेलाई युज गर। मलाई त बाल मतलबै छैन, अझै जला हो होइन। तर त्यही हो, यस्तो इनोसेन्ट त्यो बिचराहरू त्यो 12, 14, 16 वर्षको त्यो खेलेका फ्री फायर त्यो गेम खेल्ने बेलामा उनीहरू मोबाइल गेमिङ खेल्ने केटाकेटीहरूलाई त्यो युज गरेर भोलिको दिनमा तिमीलाई त्यो आमा बाउले तिमीलाई प्रश्न गर्यो भने उनीहरूको भोलिको दिनमा सोसियल मिडियामा उनीहरू पुल हुन्छ, उनीहरू ड्र्याग हुन्छ, उनीहरूको फ्यामिली ड्र्याग होला होइन। अनि त्यतिखेर चाहिँ अनि तिमीले जवाब के दिन्छौ त्यो विषयमा?
विचार गर। तिमी अहिले होला ए त्यो अब अलिकति अब रिसले के गरेर गरेको छौ, त्यो मेरो भिडियो मेरो पुतले भुतले जलायो भने केही हुनेवाला छैन, केही नै।
त्यही त दाइ,
यहाँ मेरो सरी कल आयो त्यस्तो हो। अब यहाँ मेरो फोन आइरहेको छ कि, अनि त्यही भन्छु म तिमीलाई। अब बाँकी तिम्रो हो, अब के गरिराख्नु जाऊ होइन।
मामा म पनि लागेँ होइन, लाइभ चलाउनु म लागेँ लगेर है बाई गरेर, किनभने मैले भन्ने कुरा भन्दै अब जुनसुकै व्यक्ति हो चाहे अब ऊ पनि हामी पनि हामी जस्तै मान्छे हो, अब ट्रोल गर्ने पनि एउटा सीमा हुन्छ मामा होइन। अब कतिपय किनभने भोलि मान्छेहरूले बोलाउने नाम निक्नेमै अब तपाईँ त्यस्ता जस्ता रहिदिन्छन् होइन। टिकटकको झगडा हो, टिकटकमै सीमित राखौँ। आखिर भोलि के नै छ र ठुलो इस्यु भनेको खासै ठुलो लाग्दैन मलाई होइन, मिल्दाखेरि मिल्न सकिने जस्तो कुरा छ, होइन नि त होइन र।
मिलेर जाऊँ दाइ अब।
अब आयुषले पनि के बुझ्नुपर्छ भने तिमीलाई पनि भोलि बिहान दिदीबहिनीहरू सपोर्ट गर्छ, दाजुभाइहरू सपोर्ट गर्छ, यो अवस्थामा सपोर्ट गर्नै सक्दैन होइन, अब गाह्रो हुन्छ नि त, त्यो गाह्रो कुरा नगर्नु।
त्यही अब उनीहरू मालदाई र उनीहरू नि मिलिसक्यो। अब जुन मेन मेन भनेको त मेरो भन्दा पनि मालदाई र खास उनीहरूबाटै स्टार्टिङ भएको होइन, जस्तो एउटा
दाइ हाम्रो त इस्यु नै थिएन नि, महिलाको सपोर्ट ल्यायो हो नि त हामीले त दाइ।
त्यसरी थिएन नि, अनि त्यहीँ उनीहरूबाट स्टार्टिङ भएको।
मैले सुन्न, मैले टाइम दिएको मामा थाहा छ, फिटमेनमा गएर फिटमेनको गेस्टमा गएर बोलेको दाइ अब छोडिदिनुहोस् यो कुरा भनेको, तर दाइलाई अलिकति भ्युवर्स कम भयो कि दाइले फेरि त्यो फिटमेनले के गर्दो रहेछ भने गाली गरोज गरोस् बनाएर भिडियो बनाएर हाल्ने, त्यसो बजाउने काम नगर्नु, किनभने हिजो तपाईँको गेस्टमा गएर हामीले गफ गरेको छोडिदिनुहोस्, दुश्मन त केही पनि छैन त।
अब।
अब तिमीले 50वटा बिहे गरे, तिमीले गर्यो, तिमीले पाल्ने, मैले गरेँ, मैले बिहे गरेँ, मैले पाल्ने, मैले खुवाउने, अरूले खुवाउनु परेको छैन। तिमी आफ्नो टिकटक चलाऊ, म जान्न तिम्रोमा, अब तिम्रो नाम लिएर म बसेको छैन। अब यस्तो गफ गर्दाखेरि नाम आउँछ, अब तिमी जोडिएको हुन्छौ, नाम आइहाल्छ, अब तिमी त्यसमा रुन्छौ, त्यो रुने होइन के, कि त तिमी पनि नाम नलगाऊ, अरू पनि जाँदै नजाऊ, आफ्नो घरभित्र बसेको कोही पनि छुन आउँदैन, हेर आउँछ त अहिले भित्र यति कोही व्यक्तिहरू घरभित्र लुकेर बसेको मान्छेलाई कोही छुन आउँछ, आउँदैन। अब बाहिर गएर तिम्रो यस्तो लेभल होइन यो होइन भन्छौ, मैले पनि त अहिलेसम्म एउटा बिग म्याच खेलेको छु त, खेलेको छैन नि त। तिमी त बरु खेलेर बस्छौ, पनिसमेन्ट गर्दै बस्छौ, म त बस्दैन भनेपछि हेर जसले सकेको आफूले हान्ने हो, पैसा छ भने हान्ने हो, छैन भने नहान्ने हो। कसैलाई हान्न भनेर भने पनि छैन, कसैको ब्याङ्क कसैले लुट्या पनि छैन। है मान्छेले कमाउँछ आफ्नो कलाले कमायो, पुण्यले कमायो आफ्नै कलाले कमायो, अब भोलि ह्यान्डसले कमाउला आफ्नै कलाले कमाउला, साथीभाइले दिन्छ, उसको आफ्नो माया गर्ने मान्छेले दियो, हामीले किन दियो भन्न मिल्दैन। अब मैले हाने, मैले माया गर्ने मान्छेलाई मैले दिएँ, मैले किन हानिस् भन्न मिल्दैन। त्यो भएर एकाअर्काको लेभल गर्नुभन्दा पनि पहिला सबै दुःख गर्न आएको विदेशमा दुःख गर, कमाऊ, खाऊ, रमाऊ, हाँस होइन, सक्छौ भने 10-15 गर्लफ्रेन्ड बनाऊ, सक्दैनौ भने एउटी बुढीसँग लोयल भएर बस होइन, बालै भएन। तर के हो भने गाली गलौज गरेर इनोसेन्ट मान्छेका फोटो भिडियो दिनदिनै उठाएर मजा कति दिनसम्म लड्ने हो, यो टिकटक कति दिनसम्म हामी बोलेर भाषण दिएर बस्नु होइन। कसम यति भाषण दिएको भए म नेतै हुन्थ्यो होला नेपालमा, म प्रधानमन्त्री बन्न सक्थेँ होला।
यस्तो रहेछ क्या कालो, यस्तो रहेछ कालो होइन, एकदम सिधा मान्छे हो। उसलाई रिस झडङ्ग उठ्छ, पट्ट पत्तर पल्टाउने।
ए सिपी दाइ, मैले यहाँ भेट भयो कि यहाँ सुन्नु होइन कालो आशिष ब्रदर र कालो साथी बन्न त, आशिष ब्रदर ऊ कालो दुईजना साथी बन्नु होइन।
सुन्नु वान सेकेन्ड, म सिधाइहाल्छु ल। ल।
अनि कालो सुन्यौ, हाम्रो आशिष ब्रदर तल हुनुहुन्छ है, आशिषसँग साथी बनिरहेको।